आफ्नो घरको श्रीमतीभन्दा बाहिर केटी अलिक राम्रो देखिन्छ अरे कि बाटोमा हिँड्दा, हो त्यस्तो भयो।
पछाडिबाट झ्याप्प अँगालो मारेँ क्या, यस्तो यसरी हुन्छ नि, यसरी हग गरेँ। अनि त्यसपछि हेरिरहेको छु, अनि त्यसपछि अनि पुरुले के गरेको भनेको, केही भन्नुहुन्न भाउजूले है भाउजू रे। अनि त्यसपछि हुन्छ नि कन्ट्रोल रोसा कन्ट्रोल भनिराखेको थिएँ त पछाडिबाट झ्याप्पै किस गरिदियो हौ गालामा,
अनि
मारिदिन्थेँ म त्यो केटीलाई।
सबै कुरा श्रीमती के, बिहे गरिसकेपछि त श्रीमती भएन भने जिन्दगी छैन।
है
किनभने जे कुरामा पनि सपोर्ट गर्छ क्या। जस्तै मैले मान्छे मारिदिएँ गोली हानेर, तर श्रीमती भइसकेपछि के भन्छ भने मेरो बुढाले होइन भनिदिन्छ कि।
पहिला दुबई जानुभन्दा अगाडि होइन, यस्तै कुन हस्पिटलमा खुलेको थियो क्या भ्याकेन्सी। अब त्यतिखेर त फ्रेसर होइन, फ्रेसर थिएँ, त्यस्तो पढाइमा पनि राम्रै थिएँ होइन। अब त्यहाँनिर जब गर्नलाई चाहिँ मलाई चाहिँ 2 लाख रुपियाँ माग्नु भएको थियो क्या घुस।
घुसै
अनि मैले त दिइनँ।
आमा बाबुसँग त फेरि माग्न पनि पर्दैन, आफै बुझ्ने हो क्या।
है।
भगवान्सँग त गएर मागिसकेपछि ल यसलाई दिउँ भनेर आशीर्वाद दिने हो नि त होइन।
त्यो नेपालमा बस्ने माहौल छैन।
अह, नर्सहरूको केसमा चाहिँ छैन।
कस्तो लाग्छ आफ्नो श्रीमान आफैलाई?
मलाई त म लक्की छु जस्तो लाग्छ, हुन्छ नि, जस्तो कन्डिसनमा पनि सपोर्ट गर्नुहुन्छ क्या।
ए तेरो श्रीमती यस्तो रे, त नराम्री छ, यो छ भन्दैमा मैले मेरो श्रीमतीलाई नराम्रो देख्दिनँ नि त। त्यही भएर अरूले के के भन्छ भने मलाई मतलब हुँदैन। मलाई मेरो श्रीमतीको माया लाग्छ, उसलाई म माया गर्छु, र अरूले जेसुकै भने नि ड्याम केयर।
साँच्चै पैसा किन चढाउँछ है?
त्यही भन्छु क्या म।
क्वेसन मार्क हो नि है।
भगवान्लाई किन पैसा चढाउने भने क्या।
मलाई चाहिँ नपुग्दा केही छैन।
छैन नि, माग्ने हो नि, दिनुहोस् न बरु मलाई, म एकदम गरिब छु, प्लिज मलाई दिनुहोस् भनेर माग्ने हो नि त।
जिम्मेवारी पुरा गर्ने दौडमा होइन साथीहरू कहाँ छुटे पत्तै भएन।
एउटा साथी छैन अहिले त, सब आफ्नो जिन्दगीमा छन्। गर्लफ्रेन्ड हुँदाखेरि गर्दैन फेरि त्यस्तो, किनभने नि चाहिएको छ नि त, एकअर्कालाई चाहिन्छ। बुढी भइसकेपछि अब हामी आफ्नै हो ल भन्ने भइसक्यो नि त। अनि त्यतिखेर चाहिँ उनीहरूलाई बुढा मात्रै चाहिँदो रहेछ क्या।
Your beautiful hair with Yechu Hair Oil.
तपाईँको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। अनलाइन सोफा सेन्टर, वसुन्धरा, काठमाडौँ। विश्वास दिँदै अघि बढ्दै।
सो कहाँदेखि जाउँ म अब? टिकटक खोलीदेखि जाऊँ?
हुन्छ, जहाँबाट जाँदा नि हुन्छ।
ओके जाऊँ त, टिकटकदेखि नै जाउँ त्यसो भए है। अलिकति अगाडि हामीले ग्लोबल टिभीमा हुँदा एउटा इन्टरभ्यू भएको थियो तपाईँको हाम्रै होइन। त्यो बेला बिहे भएको थिएन पक्कै पनि कि थिएन होइन?
थिएन त्यति बेला।
जस बिहेको सङ्घारमा थियो हामी, नजिकतिर थियो हामी चाहिँ। अनि त्यो बेला टिकटक ब्यान्ड भएको थियो, बिहे हुन लागेको थियो, टिकटक ब्यान्ड भएको थियो। अहिले हाम्रो भेट भएको छ, बिहे भइसक्यो, टिकटक खुलिसक्यो। टिकटक छैन, अब नेपालमा बस्ने माहौल पनि छैन भन्नुभएको थियो, याद छ है? अब खुल्यो माहौल छ?
माहौल छ नि, टिकटक खुलिसकेपछि त धेरै कुराहरूको होइन। टिकटक नहुँदाखेरि पनि मलाई एकदमै धेरै सपोर्ट मलाई फेसबुकको रिल्सहरूले यताउताले गर्यो नि त होइन, ब्रान्ड प्रमोसन यो त्यो सबै आइरहेको थियो होइन। अब अहिले झन् बढी आइरहेछ होइन। अब यस्तो हो क्या, अब म कुनै ठाउँ अरू ठाउँ गयो भने पनि मलाई सोसियल मिडियाले त छोड्दैन नि त। अनि मेरो फ्यान फलोइङ्स, मेरो साथीहरूले मलाई कहिले पनि छोड्नु हुँदैन नि त होइन। तर म जहाँ जान्छु त्यहाँ मेरो फ्यान फलोइङ सबैजना हुनुहुन्छ होइन। त्यही भएर नेपालमा बस्नै पर्छ, मैले नेपालमा गर्नै पर्छ भन्ने छैन। किनभने हामी अब नेपालमा बस्न पनि सकिन्छ, नबस्न पनि सकिन्छ क्या। किनभने राम्रो स्कोप पायो भने बस्ने हो होइन। अब फेरि त्यो आफ्नो उसमा पनि हुन्छ क्या, आफ्नो क्षमता कति छ भन्ने कुरामा पनि हुन्छ होइन। तर यस्तो हो क्या, म चाहिँ पहिल्यैदेखि बाहिर बाहिर बसिरहेको भयो नि त। जस्तै पहिला जापानमा बसेँ, जापानमा काम गरेँ, त्यसपछि फेरि दुबईमा बसेँ, दुबईमा पनि काम गरेँ नि त। अनि विदेशमै हामी घुमिसक्यौँ भने त्यहाँ चाहिँ गइसकेपछि चाहिँ बल्ल आफ्नो महत्त्व के रहेछ भन्ने कुरा थाहा हुन्छ क्या होइन।
बुझिन्छ।
अब यहाँ बसेर मलाई कसैले काम दिन्छ कि म यो गरौँ कि त्यो गरौँ कि भनेर हल्लिएर यत्तिकै बस्नुभन्दा बरु विदेशमा गएर एउटा कामै किन नगर्ने क्या, त्यहाँ थाहा हुन्छ क्या आफ्नो महत्त्व के हो भन्ने कुरा चाहिँ विदेश गएपछि बल्ल थाहा हुन्छ क्या। अनि
विदेश गएपछि धेरै पैसा कमाइन्छ भन्ने पनि हो।
पैसा मात्रै होइन, यहाँ बिग्रेर हल्लिएर हिँडेकोलाई विदेश पठाइदिएन यार यो सप्रिन्छ भनेर भन्छन् नि होइन। किन हो त भन्दा हो, कसै कसैको लागि सुधार केन्द्र पनि हो विदेश।
सुधार केन्द्र भयो क्या अब विदेश है। यो विदेशको कुरा गरिँदाखेरि एउटा कुरा जोडौँ न ल।
हुन्छ।
अस्ति एउटा अलिकति मन चित्त पनि दुख्यो, म आफैले बोलेर बनाउँ जस्तो पनि लागेको थियो, तर माहौल मिलेन त्यो बेला। जब हामी विदेश हिँड्छौँ, विदेश जाने बेला जुन याद छ होला लास्ट टाइम जुन खाता लगाएर एउटा भाइ जाँदै हुनुहुन्थ्यो, अनि त्यो प्रहरीले गरेको जुन दुर्व्यवहार छ नि, त्यो खाता खोल भनेर, याद छ?
ए हजुर, ए हजुर, अँ मैले देखाएको थिएँ, अँ हो हजुर।
त्यो टिकटकतिर भाइरल भएको थियो। जुन बिहेभ गर्यो नि, एक त आफ्नो देश छोड्नुको पीडा होइन, परिवार छोड्नुको पीडा, अब गएपछि खाडी मुलुकमा होइन काम कस्तो पाइएला अर्को पीडा होइन, अनि त्यो माथि प्रहरीको यो जादती क्या, यो दमन कस्तो लाग्यो आफैलाई चाहिँ? किन तपाईँ त गइसक्नु भएको छ धेरैचोटि।
होइन, यस्तो छ, अब यो खाता भनेकोमा खातामा चाहिँ के जोडिएको हुन्छ भने बाउ आमा सबै परिवारको एउटा माया जोडिएको हुन्छ होइन। त्यो मायालाई चाहिँ उनीहरूले टुटाउन खोजेको हो कि जस्तो देखिरहेको छ त्यो उसमा होइन। तर फेरि एयरपोर्टको आफ्नो नियमहरू पनि त हुन्छ नि त, त्यहाँभित्र केही नियम होला।
होइन, नियम ठिक छ, पालना गर्नुपर्छ, तर त्यो जुन बिहेभ गरे नि खोल,
हजुर अँ हो है, त्यही त बोलीचाली यो व्यवहार चाहिँ मान्छेले हामी सबैजनाले सुधार्नुपर्छ क्या। बोलीचाली कसरी बोल्ने त कोसँग भन्ने कुरा मैले फेरि धेरै ठाउँमा एउटा इक्जाम्पल दिन्छु। म जापान गएर एयरपोर्टकै कुरा है यो, फेरि ठ्याक्कै एयरपोर्टमै आयो है। म जापानबाट फर्किँदाखेरि पासपोर्ट दिँदाखेरि, जापानको इमिग्रेसनमा पासपोर्ट दिँदाखेरि कति पोलाइटली उनीहरूको त्यो 90 डिग्रीमा यसरी टाउको झुन्डा झुकाएर बोल्ने एउटा सिस्टम हुन्छ नि त। तर हाम्रो एयरपोर्टमा आइसक्यो अनि पासपोर्ट दिएँ होइन, त्यत्तिकै फ्यात्त फालिदिने, त्यो एउटा बिहेभ हुन्छ क्या। अब यो चाहिँ अघि तपाईँको विदेशको कुरा भयो नि त, हो यस्तो कुरा सिक्नलाई भए पनि विदेश चाहिँ जानुपर्छ क्या।
त्यो त अचम्म लाग्यो कि बिचरा त्यो भाइ। अझ भनिन्छ क्या यहाँनिर, भनाइ छ अथवा भोगाइ पनि छ। एउटा मैले अझ अर्को पनि देखेँ मैले, त्यही कोही एकजना मान्छे राम्रो कन्ट्री होइन, भनौँ न अब युरोप कन्ट्री जाने हो भने भिड हुन्छ क्या छोड्नेको होइन, अनि एयरपोर्टमा गर्ने रेस्पोन्स पनि त्यही अनुसार हुन्छ।
ए हजुर हजुर।
अनि त्यो कोही त्यही एउटा नेपाली यदि खाडी मुलुक जाँदैछ भने ऊ एक्लो हुन्छ होइन, अनि गर्ने रेस्पोन्स पनि फरक हुन्छ। यो किन लाइक लेभल हेरेर किन ट्रिट गर्छन् होला क्या मान्छेले?
अहिले त्यो नबुझेर हो क्या, दुबईलाई कसले नराम्रो भन्छ भन्छु क्या म। हामी बसेर आयौँ होइन, त्यो ठाउँ यस्तो डेभलप छ, यति राम्रो छ दुबई होइन। अब दुबईलाई नराम्रो भन्ने मान्छेले नै त्यो नबुझेर हो क्या। पहिला पहिलाको मान्छेहरूलाई नै सिनेरी नै त्यस्तो बनाइदिएको छ क्या, दुबई जाने मान्छे चाहिँ नराम्रो, अस्ट्रेलिया जाने अमेरिका जाने मान्छे चाहिँ राम्रो भनेर त्यो पहिला कन्सेप्ट दिमागमा हालिदिएको भएर चाहिँ त्यस्तो भयो क्या। अब अहिलेको मान्छेहरूलाई तपाईँ हेर्नु, उनीहरूले त्यस्तो व्यवहार गर्दैन क्या, जसलाई थाहा छ नि। त्यही भएर चाहिँ त्यो चाहिँ अब त्यो मान्छेले पहिला पुरानो पुरानो मान्छेहरूले त्यो हामी थाहा हुन्छ नि, के अरे दुबई गएको ज्वाइँलाई चाहिँ अलिकति यता राख्ने होइन, अनि अमेरिका अस्ट्रेलिया गएकोलाई चाहिँ अलिकति धेरै रेस्पेक्ट गर्ने एउटा छ नि होइन। त्यो एउटा टिकटक बनायो भने नि यो मजाले चल्छ नि। हो यो चाहिँ दिमागमा हालिदिएको मान्छेले सोच्ने भएर मात्रै त्यस्तो भएको हो होइन। तर दुबई भन्ने ठाउँ, खाडी भन्ने ठाउँ नराम्रो होइन क्या, त्यो आफूले कुन रूपले लिन सकिन्छ त्यसलाई भन्ने मात्रै कुरा हो क्या।
त्यहाँ डिपेन्ड त्यहाँ आफूमा हुन्छ होइन। सो के छ अब हजुरतिर आएँ म। बिहे भयो, के फरक पाइँदो रहेछ? लाइक एउटा बुहारी हुनुभन्दा अगाडि होइन, एउटा छोरी मात्र भएर बस्दाखेरि फरक के हुँदो रहेछ?
त्यो त धेरै त्यो आकाश र पतालको जस्तो फरक हुन्छ होइन। अब नर्मली सोच्दाखेरि त ए 6 वर्ष लभ परेको होइन, के चाहिँ हुन्छ र, अब दुबईमा पनि अब भन्नेले सँगै बसेको के डिफ्रेन्स हुन्छ र जस्तो लाग्थ्यो होइन। तर त्यो बिहे गरेर मन्त्र पढेर सिन्दुर लगाएपछि नि त्यो लाइफै डिफ्रेन्ट हुँदो रहेछ क्या। त्यो पहिलाको रोशना नै होइन क्या म अब अहिले हुन्छ नि। मलाई अहिले मेरो आफ्नो घर जाँदाखेरि पनि कस्तो अनौठो लाग्छ होइन। अनि यता घर पनि मलाई हुन्छ नि मेरो यो आफ्नै हो जस्तो पनि लाग्दैन, यता पनि आफ्नै हो जस्तो लाग्दैन क्या। त्यो हुन्छ नि म त कहिलेकाहीँ यस्तो फिल गर्दाखेरि नि यताको पनि होइन उताको पनि होइन जस्तो लाग्छ कि। त्यो म आफूले आफूलाई नै त्यो चिन्ने प्रोसेसमै छु क्या होइन। त्यो एकदम धेरै नै डिफ्रेन्स हुन्छ, आफ्नो पर्सनालिटी नै त्यो कता हराएँ जस्तो फिल हुन्छ त्यो।
एउटा माइन्डसेट हुन्छ अरे कि छोरी मान्छेमा जब बिहे भयो जतिसुकै क्लोज सासु ससुरा होइन फ्यामिली किन नहोस् होइन, एउटा माइन्डसेट चाहिँ के हुन्छ भने हिजोसम्म चाहिँ हिजो पनि भेट्न जानुहुन्थ्यो नि त, एज बिहे हुनुभन्दा अगाडि जानुहुन्थ्यो, मम्मीसँग भेट्नुहुन्थ्यो, कुरा हुन्थ्यो। त्यो बेलाको बिहेभियर आफूले है, मम्मीको होइन होइन, अनि आफ्नो माइन्डसेट क्या त्यो बेलासम्म जब गर्लफ्रेन्डसम्म भइन्थ्यो त्यो बेलाको र अनि जब बिहेपछि अब त म बुहारी हो होइन, मैले के गर्नुहुन्छ के गर्नु अगाडि नै हामी चाहिँ सचेत हुन्छौँ अरे हो।
अँ हुन्छ, के अरे यस्तो लाग्छ कि यस्तो फिल हुन्छ। अब यता अब माइती त कति पछि गइन्छ नि त, कति पछि त होइन, हामी मेरो त नजिकैसम्म गइराखेको हुन्छ नि।
झगडा पऱ्यो कुदिहाल्ने हो।
झगडा झगडा भएर कुद्ने भन्दाखेरि पनि अब यता मम्मी बाबा एक्लै होइन, म गइ नै राखेको हुन्छु। तर म फिल गर्छु क्या, म जति एक हप्तामा मेरो घरमा हुँदा जति बोल्छु होला होइन, त्यो इक्वल्स टु मेरो वान डे हो क्या उता घरमा गएर बोल्ने क्या। यता चाहिँ सबै कुरा सोचेर बोल्नु पऱ्यो होइन, अनि उता गएर मम्मीसँग चाहिँ म साँच्चै पनि हो क्या फिल गर्छु कि यता एक हप्तामा बोल्ने कुरा म उता एक दिनमा गर्छु होला क्या। भनेपछि कति डिफ्रेन्ट हुन्छ र त बुहारी र छोरीमा होइन।
के राम्रो बुहारी कि छोरी?
त्यस्तो राम्रो भन्ने त कुरै हुँदैन।
होइन, खुसी, रमाइलो के रमाइलो
रमाइलो यता बुहारीपट्टिको रमाइलो पनि बेग्लै छ, नयाँ एक्सपिरियन्स होइन, नयाँ मान्छे अनि सबै कुराहरू सिक्ने व्यवहारदेखि लिएर होइन, आफूले आफूलाई अलिक म ठुलो भएछु जस्तो फिल हुन्छ। यता छोरीको त अब सधैँ छँदैछ त्यो त अब
है। छोरी जहिले सानै हुन्छ है, बुहारी चाहिँ अलिकति घर धान्ने हुन्छ अरे हो।
त्यो त त्यही हो, छोरी र बुहारीमा धेरै फरक हुन्छ नि, धेरै नै फरक हुन्छ नि होइन। अब जस्तो त्यस्तो नराम्रो भन्न खोजेको होइन, पोजिटिभ।
होइन, पोजिटिभ वेबाट जस्तै छोरी भनेको चाहिँ घरमा जे भए पनि आमा बाबाले सबै धानिहाल्नुहुन्छ नि होइन, मैले सघाउने मात्र हो भनिन्छ होइन। अब बुहारी भएपछि सबै चिज आफूले गर्नुपर्छ, सघाउन चाहिँ भन्नु सासु ससुरा हुनुहुन्छ भन्ने हुन्छ नि त होइन, किनभने एउटा जिम्मेवारी थपिएको हुन्छ नि त, पोजिटिभ वेमा जान सकियो त होइन र। के छ अनि मैले सोधेको थिएँ क्या, पहिला पनि सोधेको थिएँ, सोध्छु प्रायः बिहे भएर आइसकेको जोडीलाई चाहिँ हाँसिसक्नु थाहा पाउनु भयो क्या, प्र्याङ्क गर्न मजा आउँछ है?
होइन, छैन छैन, प्र्याङ्कले पो अहिले चलिरहेको छु नेपालमा, के गर्ने।
राम्रो कन्टेन्ट चल्दैन हो।
होइन होइन, यस्तो हुँदो रहेछ। अब फन्नी रमाइलो गऱ्यो भने चाहिँ अब त्यो हुन्छ नि, त्यस्तो चाहिँ अलिक झडक पडक चाहिँ चल्ने होइन। कुनै कुराहरू ल म एडिट गरेर यसमा साउन्ड हालेर यो गरेर हाल्छु भिडियो भन्यो भने त्यो भिडियोमा भ्युज आउँदैन क्या। अनि ह्या के गर्ने, अनि मोबाइल राखेर लुकाइदिने अनि प्र्याङ्क गरिदिने, त्यसमा जे बोलिन्छ बोलिन्छ, मान्छे सबै अडियन्सले त्यही माया गरिदिनुहुन्छ क्या।
धेरैले फेरि त्यो कमेन्टहरू अथवा लाग्छ कि लाइक स्क्रिप्टेड हो कि होइन, प्लानिङ गरेर गर्छ यिनीहरू हो।
यस्तो हो। अब तपाईँलाई मैले हामी रोशना म भने थाहा छ, यो कुराहरू सबै थाहा छ होइन, तर मम ड्याड अनि उसको मम भने नि त्यो यो सोसियल मिडियाबाट आउट हो क्या। हामीले उहाँहरूलाई चाहिँ जस्ट जबरजस्ती लिएर आएर ल यो बोल्नुपर्छ यो भन्नुपर्छ भनेर भनेको कुरा हो नि त। त्यही भएर मेरो मम्मीको केसमा चाहिँ के हुन्छ भन्दाखेरि नि, जतिखेर जहाँनिर लुकाएर क्यामेरा राख्यो भने पनि यसले प्र्याङ्क गरेको छ यो गरेको छ भनेर मेरो मम्मीले थाहा नै पाउनुहुन्न क्या। यहीँ अगाडि यति नै राखिदियो भने पनि ए प्र्याङ्क हो, लास्टमा त्यो भनिदिने उहाँको त्यो एउटा उनै हो क्या, ए प्र्याङ्क हो अनि यो क्यामेरा किन राखिस् त भनेर उहाँले क्वेसनै गर्नुहुन्न क्या।
जति
उहाँले क्यामेरा राखेर प्र्याङ्क हुन्छ भन्ने नै मम्मीलाई थाहा छैन क्या। त्यही भएर चाहिँ मलाई सजिलो छ कि यो प्र्याङ्कै हो, प्र्याङ्कै हो क्या यो जस्तो गर्नलाई त्यो गर्नै पर्दैन स्क्रिप्टेड मेरो मम्मीको केसमा।
स्क्रिप्टेड होइन
तर अब आउट त्यो कुनै फिल्डमा गएँ मैले रोशनालाई प्र्याङ्क गर्नु पऱ्यो भने चाहिँ एकदमै गाह्रो हुन्छ, सोच्नै पर्छ।
सोच्नुपर्छ,
कुनै कुनै भिडियोहरू त होइन रमाइलोको लागि अडियन्सले मागेको कुराहरू त कुनै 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 कुराहरू स्क्रिप्टेड पनि गर्नुपर्छ क्या।
परेको छ जिन्दगीमा।
त्यस्तो अहिलेसम्म परेको छैन होइन, अब चाहिँ गर्ने विचारमा छु।
धेरैले प्र्याङ्कहरू पनि स्क्रिप्टेड गर्छन् भन्छन् होइन, राइट र रङ के हुन सक्ला तपाईँको केसमा होइन, धेरै धेरै चाहिँ
होइन प्र्याङ्क खासै प्र्याङ्क शब्द नै अब स्क्रिप्टेड नभइदियो हुन्थ्यो जस्तो हुन्छ होइन, तर हुन्छ। सो कतिजनाको भिडियो हेर्दाखेरि आफूलाई पनि थाहा हुन्छ कि यो स्क्रिप्टेड हो भनेर होइन, त्यो चाहिँ उहाँहरूको कमजोरी हो नि त होइन। स्क्रिप्टेड भनेपछि स्क्रिप्टेड जस्तो गर्ने होइन नि त, मजा आएन नि त होइन, उहाँहरूको कमजोरी हो।
मजा आएन नि।
अब एडिट गर्दाखेरि कुनै ठाउँमा फ्यास बनाइदिएर हाँसेको यता केही भनेर देखिदियो भने त त्यो त थाहा हुन्छ नि त अडियन्सलाई, अनि त्यसबाट त उहाँहरूले कमेन्ट गर्ने हो नि त होइन। त्यो आफूले बचाउनु पऱ्यो नि त आफ्नो कुराहरूलाई।
पक्कै पनि एउटा भनाइ छ क्या, अब त्यो रङ हो राइट थाहा छैन, म त सिङ्गल केटो हो होइन, यो बिहे गर्नेलाई थाहा हुन्छ। जब बिहे गरेर घर आइसकेपछि अब त्यो घरमा त श्रीमती पनि हुनुहुन्छ, मम्मी पनि हुनुहुन्छ होइन, एक त माया बाँडिन्छ अरे होइन, अर्को कुरो कस्तो हुन्छ भन्दा कहिलेकाहीँ सधैँ त नहुन सक्ला, अब एक ठाउँमा बसेपछि खुट्टा लाग्छ, कहिले डिस्कस पर्छ होइन।
हजुर हजुर हजुर।
श्रीमतीको पक्ष लिउँ मम्मी रिसाउनु हुने, मम्मीको पक्ष लिउँ श्रीमती रिसाउने भन्छ।
होइन यो यस्तो चाहिँ हुँदो रहेछ है। हो तपाईँले राइट कुरा हो, तपाईँ कति एक्सपिरियन्स हो या होइन
बिहे भन्छ
होइन, अरूको देखेर थाहा पाउनु भएको हुनसक्छ, सुनेर होइन, कसरी थाहा पाउनु भयो यो थाहा भएन होइन।
सुने।
यस्तो हुन्छ, अप्ठ्यारो हुँदो रहेछ होइन, तर त्यसलाई ट्याकल गर्न सक्ने मान्छे ठुलो हो नि त होइन। जस्तै कसरी ट्याकल गर्छ त्यो मान्छेले भन्ने कुरा हो नि त होइन। मम्मीलाई मम्मीको एउटा दर्जा दिन सक्नु पऱ्यो, बुहारीलाई पनि त सम्झाउनु, बुढीलाई पनि त सम्झाउन सक्नु पऱ्यो नि त, मेरो घर परिवार यो हो, यसरी चल्नुपर्छ, यस्तो हो भनेर।
जसले गर्न सक्छ गर्छ।
उहुँ,
यदि त्यो कुरालाई उसले सम्हाल्न सक्दैन भने त्यसको जस्तो घर कसैको नै बिग्रिँदैन क्या।
उहुँ, उहुँ।
छोरी मान्छेले नै हो घर बनाउने र बिगार्ने पनि छोरी मान्छेले नै हो, बुहारी, एउटा बुहारीले नै हो क्या।
छोरीकै हातमा छ। उहुँ,
तपाईँ रोशनाले चाह्यो भने, एउटा बुहारीले चाह्यो भने भ्ल्याट्टै घर बिगारिदिन सक्छ क्या होइन।
उहुँ, उहुँ।
तर उसले म यो घरलाई राम्रो बनाएर राख्छु भनेर सोच्यो भने नि त्यो घर जतिको स्वर्ग कसैको नि हुँदैन।
के छ अहिले घर स्वर्ग छ कि बिग्रिँदैछ?
स्वर्ग बनाउने प्रयासमा हो क्या हामी पनि त भर्खरै एक वर्ष भयो होइन, त्यो सबै म उसलाई दिन्छु क्या। अब
सबै जिम्मेवारी उसलाई नै छ। अघि तपाईँले भन्नुभएको थियो नि, उता माइत जाउँ यो घर मेरो होइन जस्तो महसुस हुन्छ होइन, हुन त हो जसले जे भने पनि होइन, यता आफ्नै घरमा यो पनि होइन जस्तो महसुस हुन्छ होइन। छोरीको कुनै घर हुन भनेर पहिले भन्थ्यो क्या पुर्खाहरूले भन्नुहुन्थ्यो होइन, हो जस्तो लाग्छ है घरिघरि।
कहिलेकाहीँ चाहिँ हो जस्तो लाग्छ। अब कहिलेकाहीँ, अब सधैँ त होइन होइन, अब त यता घरमा म युज टु त भइसकेँ होइन, तर पनि कहिलेकाहीँ हुन्छ त्यस्तो फिल हुन्छ। अब
कुन बेला हुन्छ त्यस्तो फिल? झगडा पर्दा हो क्या?
झगडा पर्दा भन्दाखेरि पनि अब त्यो कहिलेकाहीँ हुन्छ कि अब कस्तो सबै टाइममा ह्याप्पी मुड त भइँदैन नि त।
हुँदैन।
अब त्यही एउटै घरमा बसिसकेपछि कति कुरामा चित्त दुख्छ होइन, कति के कति हुन्छ नि त। अनि अब कति कुरा आफूलाई चित्त बुझ्दैन, अब बुहारी नै भएर पनि अब मलाई चित्त बुझेन भन्नलाई म नयाँ छु, मलाई अप्ठ्यारो पनि लाग्छ होइन। अनि त्यो बेलामा चाहिँ अब मम्मीकै याद आउँछ, अब मम्मी बाबासँग बसिराखेको होइन, अब केही नगरेको, अब यता पनि अनि मलाई कस्तो होइन जस्तो लाग्छ कि मेरो घर होइन हुन्छ नि, म कहाँ आएँ जस्तो लाग्छ होइन। अनि उता घरमा जाँदाखेरि पनि अब मलाई यताको सबै बानी परिसकेको हुन्छ नि त सबै, अनि यता पनि त्यो पनि कस्तो अनौठो लाग्छ कि झन् मम्मी बाबा पनि नभएर आफू एक्लै पहिला आनन्दले सुतेर पनि बिताइन्थ्यो भने त्यो इन्भाइरोमेन्टै मलाई कस्तो फ्यामिलियरै लाग्दैन क्या।
हो हो हो।
अनि म फोन गरेर एक्लै भयो भने बोलाइहाल्छु क्या, जाउँ बरु कतै भनेर भन्छु कि हुन्छ नि, यता पनि होइन जस्तो लाग्छ, उता पनि होइन जस्तो लाग्छ।
यो सुरु सुरु पनि भएर हुन सक्ला होइन। एज बुढेसकाल लागेको
दारी फुलिसक्यो।
होइन, एउटा कस्तो हुन्छ भन्दा चाहिँ एउटा एज पुगेपछि चाहिँ विवाह कहिले भन्ने प्रश्न आउँछ होइन, बिहे भएपछि सन्तान कहिले भन्ने प्रश्न आउँछ, आउनु थालेको छ।
यो यस्तो हुँदो रहेछ फेरि, यो चाहिँ हामीले भन्दा पनि अहिलेको समाजमा या पहिला पहिला चाहिँ के हुँदो रहेछ, अरूले डिसाइड गरिदिने कुरा रहेछ क्या। कसरी भन्दाखेरि अब त यो भयो चाहियो नि, अब त यो चाहियो नि, खै त भनेर त्यो प्रश्न आउँदो रहेछ। अनि त्यसले घचघचाउने रहेछ क्या खासै। तर हाम्रो आफ्नो प्लानिङ हुन्छ नि त, हामीले अब कहिले के यस्तो भनेर हाम्रो आफ्नो प्लानिङ भइरहेछ सबै कुरा। आफू एउटा रोशनाले भन्ने गर्छ आफै बच्चा छु, अब बच्चालाई कसरी स्याहार्ने भन्छ क्या उसले होइन। अब त्यस्तै हो, आफू नै अब सधैँ के गर्ने के गर्ने भनेर सङ्घर्षमै छौँ होइन अहिले। अब त्यही टाइममा अब फेरि अर्को एकजना भयो भने त तिनजनालाई सम्हाल्न त गाह्रो हुन्छ होइन। त्यही भएर चाहिँ त्यसलाई अलिकति अहिले हामीले सोचेको छैनौँ त्यो।
त्यति सोचेको छैन। सो बिहे भएको एक वर्ष भयो, अब फ्यामिली टाइम त हुन सक्ला होइन, केही जबहरू गर्न मन लागेन नेपालमा?
नेपालमा आएर गर्नु नखोजेको चाहिँ होइन, गर्न ट्राई पनि गरेको हो। अनि अब यस्तो प्राइभेट हस्पिटलमा जब गर्छु भनेर सोचेको थिएँ, त्यतिखेर 15,000 भन्नुभयो कि स्यालेरी। अनि त्यसपछि म त एकछिन त छक्क परेँ है, ल जस्तो लाग्यो। अनि त्यसपछि सरकारीमा गरौँ न त, करारमा है फेरि, अब लोकसेवा त अहिले खुलेको छैन होइन, सरकारीमा गरौँ न त भनेर सोचेको, सोर्स होइन, सोर्स अब सोर्स त छैन, अब कोही कि त नेतै चिन्न पर्यो, अब त्यस्तो पनि चिनेको छैन। अन्त ल भयो जस्तो लाग्यो कि। अस्ति म इन्टरभ्यूमा गएको थिएँ कि एउटा हस्पिटलको, अनि मलाई सोध्नु भएको क्वेसन भनेको चाहिँ पहिला कहाँ काम गर्नुहुन्थ्यो दुबईमा, ए अनि किन आएको भने बिहे गर्नु आएको भने, कति सुन लिएर आउनुभयो, इन्टरभ्यूको क्वेसन क्या, बिहेमा कति खर्च लाग्यो, अनि उता स्यालेरी कति थियो, यति थियो, अनि हिसाब गर्नुभयो त्यत्रो पैसा तिमीले के गर्यौ, अनि त्यसपछि बिहेमा खर्च भयो त, ए हो र त्यत्रो खर्च लाग्छ बिहेमा, क्वेसन के हो, छक्क परेँ ल। अनि त्यसपछि अनि लास्टमा गाह्रो गाह्रो क्वेसन सोधेँ दुइटा, आएन, अनि पठाइदिएँ क्या, अब के भन्ने त्यस्तो त छ। अब एउटा प्रोफेसनल हुन्छ नि त होइन, दुबईमा अब इन्टरभ्यू दिन जाँदाखेरि त सिस्टम एक त है, त्यो हस्पिटलमा गएको थियौँ हामी, नाम नलिम हस्पिटलको, त्यहाँ चाहिँ स्वास्थ्य मन्त्री आउँदै हुनुहुँदो रहेछ होइन। अनि त्यसपछि बिहान 9 बजीदेखि 11 बजीसम्म एउटा ग्रुप थियो, 11देखि 3 र 3देखि 5-6 कति बजीसम्म थियो। अनि म चाहिँ 11 बजीदेखिको ग्रुपमा थिएँ। म जाँदाखेरि 9 बजेको इन्टरभ्यू पनि सुरु भएको थिएन क्या। अनि त्यसपछि अनि ल टाइम लाग्ने रहेछ
नेपालको कुरा गरेर होइन तिमी?
यो चाहिँ नेपालको।
नेपालको। अनि अनि अब 9 बजेको सुरु नै भएको छैन, 11 बजेको कहिले टर्न आउने। अनि मेरो टर्न अब आउने भनेको त्यस्तै 4-5 बजीतिर होइन, कुर्यौँ कुर्यौँ बस्यौँ क्या, मस्त बस्यौँ। अनि त्यसपछि अब 2-3 बजीतिर टर्न आउँछ है, अब चाहिँ मेरो टर्न आउने बेला भयो भनेर त्यो मेरो जुन 11 बजेको ग्रुप सुरु हुन लागेको थियो, स्वास्थ्य मन्त्री आउनुभयो, त्यहाँभित्र इन्टरभ्यू लिने भए भरको मान्छेहरू बुके खाता बोकेर तल मन्त्रीलाई स्वागत गर्नुभयो होइन। ल अब इन्टरभ्यू लिने मान्छे छैन क्या त्यहाँ, एउटा सिस्टम हुनुपर्छ नि त, सम्बन्धित व्यक्ति गएर ल स्वागत गर्नुपर्छ होइन, उहाँ ठुलो मान्छे हो, मैले मानेँ होइन, इन्टरभ्यू नै छोडेर जाने त होइन नि त यार, भोक लागिसक्यो है, बिहानदेखि खाना खाएको छैन गरेको छैन, सबजना गयो त्यहीँनिर, फेरि मन्त्री भनेको टाइममा त आउने त होइन, त्यहाँ 2 घन्टा लस भयो होइन। इन्टरभ्यूको टर्न आयो 5, 5:30 बजे। अनि त्यो दिन कस्तो धेरै प्रब्लम भयो, मेरो भाइको एक्सिडेन्ट भयो, खुट्टा र हात भाँच्यो होइन। अब म यहाँ बिहानदेखि बसेको छु, म हस्पिटल जाउँ कि यहाँ इन्टरभ्यू दिउँ, दिमाग खलबल्याहा होइन, केही छैन कि ब्ल्याङ्क भइसकेँ म। अनि भित्र गएर क्वेसन सोध्छ, सुन कति लिएर आयो, बिहे कति पैसा, अब के भन्ने, छक्क परेँ म त। अनि आएँ, अब के नाम पनि निस्केन, निस्किँदैन भन्ने पनि थाहा थियो होइन, खासै त्यो भ्याकेन्सी खुलाएकै त्यो भित्रकै करारमा भएको स्टाफहरूलाई चाहिँ फेरि नियुक्ति दिनलाई खोलेको भ्याकेन्सी रहेछ, बाहिरकोहरूलाई त त्यो सिर्फ यसो फर्मको पैसा सैसा खान पऱ्यो नि त, अनि त्यही भएर गरेको रहेछ होइन, के थाहा हामीलाई होइन। अनि त्यसपछि होला मेरो क्षमता पनि पुगेन होला, मैले राम्रोसँग पढेको पनि थिइनँ होला, मेरो माइन्ड पनि डाइभर्ट भयो, यता भाइको एक्सिडेन्ट भयो भनेपछि होइन, होला मेरो पनि गल्ती थियो होला, तर छक्कै पऱ्यो हौ म त। अनि त्यसपछि त्यो पास लिस्टको नामहरू हेरेको थिएँ क्या मैले, प्रायः जस्तो क्यान्डिडेटहरू जो पास हुनुभएको थियो उहाँ चाहिँ भक्तपुरको हुनुहुन्थ्यो क्या, भनेर त भनिहालेँ है मैले, लोकल हुनुहुन्थ्यो क्या, कि त अब लेख्नुपर्छ नि त है, लोकल are priority भनेर लेखायो भए म उहाँसम्म जान्थेँ होला त फर्म भर्नलाई, मेरो पैसा खेर गएन त, छक्क पऱ्यो होइन। केही छैन, एक्सपिरियन्स भयो होइन। अब इन्टरभ्यू दिन जाँदाखेरि क्वेसन भन्दाखेरि पनि अब पर्सनल लाइफ रिलेटेड दुबईको स्यालेरीदेखि लिएर टोटल इन्कम कति कमाएँ, अनि सुन कति लिएर आएँ, कसरी लिएर आएँ, त्यो हुन्छ नि, त्यो सबै चाहिने रहेछ भन्ने कुरा चाहिँ बुझेँ। अब चाहिँ यता होइन यता चाहिँ तयारी गरेर जानु पर्ला होइन,
अब पढ्नतिर भन्दा पनि सुन कति ल्याएँ अब जोख्नु पऱ्यो अब गएर। सिस्टम है हाम्रो देशको।
छक्क यो प्रोफेसनल हुन्छ नि त होइन, छैन क्या केही पनि।
यहाँ हामी ट्यालेन्ट हुनुभन्दा पनि मान्छे चाहिँ साथमा राख्नु जरुरी देखियो होइन। यहाँ पढेर फर्स्ट नहौँ, बरु गुन्डागर्दी गरेर लिङ्क बनाएर होइन पावरमा बस्यो भने चाहिँ सायद आज भए पनि जागिर सरकारी जागिर भइरहेको थियो हुन्थ्यो, करारै भए पनि हो।
हुन्थ्यो होला नि। अब मैले स्वास्थ्य मन्त्रीलाई चिनाए भए त्यहाँ मलाई चिन्नुहुन्थ्यो होला, हाई गर्नुहुन्थ्यो होला, सबैले देख्थ्यो होला। अब इन्टरभ्यू लिने मान्छेहरू त सबैजना त्यही हुनुहुन्छ है, यसले त चिनाएर रहेछ भन्थ्यो होला, इन्टरभ्यू दिनु ल सेलेक्टेड भन्थ्यो होला। अब चिनेको थिएन, मलाई हाई नै गर्नु भएन होइन, सब इन्टरभ्यू लिने मान्छेहरू अब स्वागत गर्न लागिहाल्यो। त्यो पनि यस्तो बुके समात्नु भयो, अर्कैलाई दिनुभयो होइन, त्यो एक सेकेन्डको लागि पनि कति मिहिनेत गरेको कि
तपाईँ कुद्दै गरेर दिनु पर्थेन कसैको खोसेर क्या।
थिएन नि त्यहाँ त। अब कहाँ जानु मिल्यो र, मिल्दै मिलेन नि त्यहाँनिर त राम। तर
सो नेपालमा बस्ने माहौल छैन,
नर्सहरूको केसमा चाहिँ छैन
अनि रेस्पेक्ट पनि छैन भनेर सुन्छु क्या म।
रेस्पेक्ट चाहिँ, अब आफूमा पनि भर पर्छ होइन, आफूले पेसेन्टलाई कसरी ट्रिट गरिराखेको छ, भिजिटरसँग कसरी बोलिराखेको छ।
होइन, त्यहाँ भन्दा पनि जुन हामीलाई जब प्लेसमेन्ट हुने ठाउँ हुन्छ नि, हस्पिटल होस्, त्यहाँको ओनर होस् होइन, जस्तै अघि खुलेरै भन्नुभयो भने 15,000 स्यालेरी, पढ्नलाई कति खर्च भयो?
पढ्नलाई त अब 10 लाख जति खर्च भयो होला।
10 लाख। अनि 15,000ले कहिले तिर्ने अथवा नतिर्नु पर्ला, घरमा कसरी चल्ला?
खै अचम्म लाग्छ अब कस्तो दुःख गरेर पढेको हुन्छ नि त नर्सिङ, झन् त्यो सानो सानो खर्चहरू त कति हुन्छ हुन्छ कि, त्यो फी मात्रै होइन कि सानो सानो खर्चहरू त कति हुन्छ। अनि अब दुबईमा त 2-2.5 हुन्थ्यो क्या, 2-2.5 लाख हुन्थ्यो स्यालेरी नि, यहाँ आएर 15 भन्नुभयो क्या, त्यसको त कति 10% पनि भएन नि त होइन। म त
कति 2 वर्ष काम गर्नु पऱ्यो।
अनि मैले त गरिनँ अनि प्राइभेटमा। अनि त्यही अब एकचोटि चाहिँ करारमा हुन्छ नि, अब अलिक धेरैजना पनि मागेको भएर कतै भइ पो हाल्छ कि भनेर गएको थिएँ। अब हुन त मैले राम्रोसँग पढिनँ होला, मेरो तयारी पनि पुगेन होला, तर पनि माहौल थियो क्या, माहौल चाहिँ त्यस्तो थियो भन्नु खोजेको होइन। अनि यस्तो त छ। अनि त
हामी त्यही त युवाहरू चाहेर पनि बस्न सकिरहेको छैनौँ कि यो देशमा है, चाहेर पनि बाध्यता हो नि यो त, रहर हो त होइन नि। जस्तै इफ उहाँले ठिक छ नाम ननिस्के पनि एउटा इन्भाइरोमेन्ट राम्रो भए भए सायद उहाँले अर्कोचोटि फेरि अर्को ठाउँमा ट्राई गर्नुहुन्थ्यो होला क्या।
ट्राई गर। हो, मलाई चाहिँ के लाग्छ भने रोशनालाई सँगै लिएर हिँडेर यसरी इन्टरभ्यू दिनै डर लाग्छ क्या, सत्य सत्य मात्रै बोल्छ अनि प्याच प्याच।
प्याच प्याच
अनि हो त्यस्तो त हुन्छ। पहिला दुबई जानुभन्दा अगाडि होइन, यस्तै कुन हस्पिटलमा खुलेको थियो क्या भ्याकेन्सी। अब त्यतिखेर त फ्रेसर होइन, फ्रेसर थिएँ, त्यस्तो पढाइमा पनि राम्रै थिएँ होइन। अब त्यहाँनिर जब गर्नलाई चाहिँ मलाई चाहिँ 2 लाख रुपियाँ माग्नु भएको थियो क्या घुस।
घुसै।
अनि मैले त दिइनँ। अब के दिने,
स्यालेरी कति हुन्थ्यो होला त्यो 2 लाख दिए भए?
2 लाख दिएको भए स्यालेरी त्यही त्यतिखेरको स्केलमा 31-32 थाउजन्ड थियो होला।
अनि त्यो तिर्नै हामीलाई एक वर्ष जाने भयो, अनि त्यो एक वर्षको अर्को ऋण फेरि थपिन्थ्यो,
अनि यता पढाएको ऋण त त्यति बेला त छुट्टै थियो नि, बाँकी थियो नि।
बाँकी थियो फेरि होइन।
अनि त्यसमा पनि अनि मैले होस् त्यसरी गर्दिनँ भने। त्यसपछि अनि मैले प्राइभेट हस्पिटलमै काम गरेँ, मेडिकेयरमा काम गरेँ, स्यालेरी राम्रै थियो त्यहाँको चाहिँ। अनि त्यही हो।
साँच्चै है, बिचरा नर्सिङ गऱ्यो, एउटा सपना बनिन्छ नि त होइन, अनि लास्टमा अहिलेको अवस्था हेर्दा विरक्त लाग्ने। सो त्यही भएर रहेछ क्या, नर्सिङ सक्यो बाहिर एप्लाई गरिहाल्ने सबैले, नर्सिङ यहाँ सक्यो कि बाहिर एप्लाई भइ नै हाल्छ क्या, भइ नै हाल्छ। त्यो भनेको रिजन यही त रहेछ नि होइन। फेरि यस्तो महँगा महँगा हस्पिटल छ नि त यो नेपालमा,
खै हस्पिटल त महँगै छ तर स्यालेरी चाहिँ त्यही हो।
सस्तो छ।
स्यालेरी चाहिँ सस्तै हो।
के चेन्ज पाउनुहुन्छ साँच्चै विवाहपछि आफूमा चाहिँ केही चेन्ज पाउनुहुन्छ?
विवाहपछि चाहिँ के हुन्छ भने एकदमै त्यो फोकस मात्रै हुन्छ कि, भने मतलब पहिला जहाँ गए नि मतलब छैन, जे गरे नि केही छैन होइन। बिहेपछि चाहिँ के हुँदो रहेछ भने मैले पहिला पनि एक ठाउँमा भनेको थिएँ, बाइक पछाडि रोशनालाई राखेको छ भने पनि सोचिँदो रहेछ क्या, अब स्पिड नचलाउँ बिस्तारो चलाउँ भन्ने हुँदो रहेछ। भने जिम्मेवारी अलिकति बढ्छ क्या, म मात्रै एक्लै छैन, अब मैले अर्को एकजनालाई पनि साथमा लिएर हिँड्नुपर्छ भन्ने हुँदो रहेछ।
अनि जस्तै रोशनाजी घरमा हुँदा कोही अरूलाई लाँदाखेरि चाहिँ रोशनाजीको याद आउँछ?
भन्नाले यस्तो कुरा त म बुझ्दिनँ, यस्तो कुरा चाहिँ म बुझ्दिनँ। तपाईँले त्यस्तो गर्ने विचार भयो क्या?
मैले देखेर भने अब फेरि।
हेत्तेरी यो घर व्यवहार बिगारिदिने मान्छे देख्यो मलाई यति रिस उठ्छ नि।
सो अहिले त्यो मोमोको कुराले झगडा पर्छ कि पर्दैन?
ल भन, मोमो त उसलाई नि दिनमा एकचोटि चाहिन्छ चाहिन्छ क्या
झगडा पर्छ कि नै?
आज त सम्झिनु हुँदैन, आज हाम्रो घरमा पूजा छ है। पाप लाग्छ।
आज सम्झिनु पनि हुँदैन।
अह पाप लाग्छ।
भनेपछि आज एक दिनको लागि म झगडा नहुने भयो क्या।
फेरि आज लसुन प्याज पनि खानु हुँदैन, त भेज त खानुहुन्थ्यो है, त्यही भएर आज सम्झिनु हुँदैन।
यो नजिक माइत भएपछि चाहिँ गाह्रो के हुँदो रहेछ ससुराली नजिक भएपछि?
यो एकदम गाह्रो कुरा कसरी थाहा हुन्छ क्या तपाईँलाई यार? ठ्याक्कै यही कुरा चाहिँ म सोध्छु कसरी आयो क्या तपाईँलाई यार? यो सबभन्दा गाह्रो कुरा हो नजिक भएको चाहिँ। के कुरामा गाह्रो भन्दाखेरि सबभन्दा फर्स्टमा लिन जानु, पुऱ्याउन जाने, अनि गइसकेपछि नि तपाईँ लिन नआइकन म आउँदै आउँदिनँ भन्ने क्या, एउटा त्यो प्रब्लम भयो। अनि अर्को भने सधैँ ससुराली अब खासै हुन त अब आफ्नै घर जस्तो भइसक्यो अहिले त होइन, सधैँ गएर बसिरहन पनि एउटा त्यो हुन्छ नि त। अब फेरि कस्तो के हुन्छ भने उनीहरूले चाहिँ के भन्छ भने म चाहिँ यत्रो वर्ष बसेको घर छोडेर आउँछु तपाईँको घरमा सधैँ बसिदिनु पर्ने, अनि तपाईँ एक दिन गएर बस्नलाई पनि ह्या यो त्यो भन्नुहुन्छ भन्छ होइन। तर अब खोइ के हो त्यो ससुराली भन्ने बित्तिकै त्यहाँ हुन्छ नि सधैँ नजाऊँ।
होइन, त्यो चाहिँ कस्तो किन त्यो माइन्डसेट किन भएको हो जस्तो मलाई लाग्छ चाहिँ थाहा छ तपाईँलाई? जस्तै तपाईँले घरै हो अब त होइन, तपाईँको माइन्डसेटमा त्यो घरै हो होइन, तर यो समाज छ क्या होइन, यो आफन्तहरू हुन्छ नि कतिपय, उनीहरूले चाहिँ के भन्छन् चाहिँ ए यसलाई ससुराली प्यारो भयो अब जतिखेर ससुराली जान्छ ए घर चाहिँ बस्न लाग्यो क्या, लाइक यो टाइपको कुराले चाहिँ लाइक आउँछ नि, डर हुन्छ कि यो छोरा मान्छेमा चाहिँ। र रेस्पेक्ट त सबैलाई छ, तर त्यो डर आउँछ, त्यही भएर पनि हो कि जस्तो लाग्छ है मलाई चाहिँ। फेरि
हुनसक्छ त्यस्तो पनि आउँछ। अब अरू देख्ने मान्छेले भनेर भन्ने हो।
यो समाज हो क्या, भनिहाल्छ ठ्याक्कै होइन।
अब
भोलि तपाईँ मान्नु 2-3 दिन मम्मीसँग भिडियो नबनाएर नहाल्नु, अनि 2-3 दिन गएर ससुराली बस्नु, अनि सासु ससुरासँग बनाउनु, अनि तपाईँ जज हुन थाल्छ, आ ससुरासँग नजिक हुन थाल्यो, सासूसँग नजिक हुन थाल्यो।
अचम्म छ क्या समाज, केही देख्न सक्दैन हामीले, साँच्चै हो। तपाईँ जे गर्नुहोस् देख्न सक्दैनन् कि, खुट्टा तानिहाल्छन्।
हो,
कतिका छन् खुट्टा तान्ने मान्छे तपाईँका चाहिँ?
खुट्टा तान्ने मान्छे त कसको नहोला र होइन। अब अलिकति राम्रो गर्दै कसैले गइरहेको छ होइन, कसैले केही राम्रो हुँदैछ कसैको भने चाहिँ त्यसलाई खुट्टा तान्ने मान्छे हुन्छ होइन। फेरि अब त्यो अब केही गरेको छैन भने चाहिँ त्यसको त्यतिर चाहिँ आँखा जाँदैन होइन। मेरो चाहिँ कस्तो छ भने खासै त्यस्तो अब म मम्मीसँग, रोशनासँग, सबैजनासँग, घर फ्यामिलीसँग भिडियो बनाउँछु नि त। अनि मैले खासै त्यति नराम्रो नेगेटिभ कमेन्ट्स अनि त्यसपछि त्यस्तो यसलाई चाहिँ गिराउँ, यसलाई नराम्रो गरौँ भन्ने मान्छे चाहिँ मैले देखाएको अहिलेसम्म त्यस्तो पाएको छैन होइन। किनभने मैले प्रगति नै गरेको छैन होला होइन। फर्स्ट कुरा मेरो राम्रो नै भएको छैन होला, त्यही भएर पनि होला होइन।
प्रगतिलाई छोडिसक्नुभयो, त्यसरी रोशनासँग बिहे गर्नुभयो, थाहा छ हामीलाई।
त्यो प्रगति आज कहाँ छिन् भन्ने तिमीले हेरिरहेछौ भने होइन, तिम्रो यो साइडमा तिमी हुन्थ्यौ, आज रोशना भइन्, भाग्य बिग्रेछ तिम्रो।
कस्तो भाग्य बिग्रेको हो। जस्तै अब जहिले देखिन्छ नि त, झट्ट हेर्दाखेरि फ्यामिली ब्याकग्राउन्ड दामी होइन, अनि जहिले हाँसेको देखिन्छ, टिकटकमा रमाएको देखिन्छ होइन, अनि प्र्याङ्क गरेको देखिन्छ, लाइफ चाहिँ कस्तो राम्रो छ होला देखिन्छ क्या बाहिर झट्ट हेर्दाखेरि। त्यो रिलमा जस्तो रियलमा रमाइलो छ लाइफ, अप एन्ड डाउन कतिको छ?
जिन्दगीमा नि जहिले पनि हाँस्नु रे क्या, दुःख सुख जे छ नि जहिले पनि हाँस्नु। किनभने नि तपाईँको अपोजिटको मान्छे हुन्छ नि, तपाईँलाई नराम्रो गर्ने मान्छे हुन्छ नि, उसले तपाईँको अगाडि आएर कहिले पनि ठाडो शिर गरेर बोल्न सक्दैन रे क्या तपाईँसँग। किनभने तपाईँ जहिले हाँसिरहनु भएको छ नि त, तपाईँ खुसी हुनुहुन्छ, बा यसको प्रगति हेर त, यसले कति धेरै राम्रो काम गरिरहेछ भनेर अरूलाई त्यो हुन्छ नि बनाउने मात्रै हो क्या, चुकचुक चुकचुक बनाउने मात्रै हो, खुसी बस्दिने हो क्या जसको अगाडि पनि। त्यही भएपछि अरूले कहिले पनि हेप्न सक्दैन क्या। दुःख त आफ्नो मान्छेको जिन्दगीमा कति छ कति छ नि, के के हुन्छ हुन्छ नि लाइफमा, हाम्रो घर परिवारमा के के हुन सक्छ सक्छ नि होइन। त्यो आफ्नो पीडा आफूसँग हुन्छ, तर हाँस्ने बस्ने त्यो भएपछि कोही पनि आएर औँला उठाएर ल तँलाई म डाउन गर्छु भनेर भन्न सक्दैन क्या। त्यही भएर हाँस्नु पऱ्यो।
रिलमा जस्तै रियल लाइफमा रमाइलो मात्र छ जिन्दगीमा, के छ तपाईँलाई के लाग्छ? लाइफ अप एन्ड डाउन त भइहाल्छ नि है।
माइक के अरे उयो झरे क्या।
रिलको जस्तो रमाइलो त लाइफ छ, त्यस्तो हुने भइदियो त अब हुन्छ नि, त्यो भिडियो हेरेको जस्तो हुँदैन। त्यो रमाइलो त अब टिकटक भिडियो बनाउँदाखेरि त्यो 45 मिनट 1 घन्टाको रमाइलो होइन त्यो हो। तर अब आफ्नो दुःख, आफ्नो पीडा, आफ्नो भोगाई त त्यो त छुट्टै हुन्छ, त्यो सबै यो रिलभन्दा बाहिर हुन्छ। अरूलाई देखाएर अरूले गरिदिने नि केही पनि होइन होइन, एकछिन बिचरा भनिदिने हो, पछि त्यही मान्छेले गएर ठिक्क पऱ्यो भन्छ। त्यही भएर सबैको आफ्नो पीडा भयो, टेन्सन भएन भने त मान्छे बाँच्दैन अरे कि।
ए हो र?
एउटा न एउटा स्ट्रेस मान्छेलाई हुनैपर्छ अरे क्या, किनकि त्यो एउटा मोटिभेसन हो नि त। अब अहिले यहाँ नर्सको यस्तो बिजोग छ, आफूलाई बाहिर जानु पाए हुन्थ्यो भन्ने भइरह नि त। अब बाहिरको भिजा लाग्दैन भन्ने बित्तिकै अर्को टेन्सन।
अर्को टेन्सन।
अब म डे टु डे उठ्दाखेरि होइन, अब केही त होला नि त मेरो प्रगति भनेर उठ्छु नि त। अब होप नै छैन भने त म त मरिहालेँ नि, अनि अब केही पनि छैन होला। अनि हुन्छ टेन्सन, त्यो रिलभन्दा बाहेकको पीडा पनि बेग्लै छ।
एक्लोपनले कहिले सताएको छ?
एक्लोपन
बिहेपछि, विवाहपछिको कुरा हो यो।
बिहेपछि सुरु सुरुको टाइममा हुन्छ, एक्लो फिल हुन्छ होइन। तर के हुन्छ भनेदेखि एउटा घरमा चाहिँ एउटा होइन नयाँ इन्भाइरोमेन्टमा चाहिँ होइन, मैले त अब उहाँ मात्रै हो नि त मेरो त सपोर्ट होइन। अब उहाँ नै एकदम पिल्लर जसरी होइन, एउटा केटी मान्छे, एउटा बुहारी मान्छेले चाहिँ घरमा एकदमै त्यो घर एकदम खुसी हुनको लागि चाहिँ आफ्नो बुढा चाहिँ आफ्नो साइडमा हुनुभयो र आफूसँग चाहिँ होइन एउटा एकदम स्ट्रङ खम्बा जसरी अगाडि उभिनु भयो भने चाहिँ होइन, अरू जसले जस्तो व्यवहार गरे पनि होइन आफ्नो बुढा साइडमा हुनुहुन्छ र आफूलाई सपोर्ट गर्नु भएको छ नि, भएको छ भने चाहिँ त्यो चाहिँ एकदम हुन्छ नि लक्की हो के, त्यस्तो खालको वाइफ चाहिँ एकदम हो।
ह्याप्पिनेस हुन्छ है लाइफमा। नाइस।
आफ्नो बुढाको सपोर्ट भयो भने चाहिँ कसैले केही पनि भन्न सक्दैन क्या दाइ।
आहा
त्यो चाहिँ मैले आफैले फिल गरेको कुरा हो होइन।
आहा।
भर्खर बिहे गरेर जाँदाखेरि मलाई साँच्चै भन्नुपर्दा मैले साँच्चै चिया पनि राम्रोसँग पकाउन आउँदैन थियो कि। म मम्मीलाई सोध्थेँ, मम्मी मैले घरमा गएर उता घरमा गएर चिया कसरी पकाउने होला है भनेर भन्थेँ कि।
अनि उहाँले जुन फर्स्ट दिनमा होइन हामीले काउली पकाएको थियौँ क्या, सबै आफैले गरिदिनु भयो। अनि यस्तो मम्मीहरू आउनुभयो भने चलाएको जस्तो गर है भन्नुहुन्थ्यो क्या। त्यो वाला त्यतिखेरको त्यो सपोर्ट मलाई नभएर होइन, तैँले गर्नै पर्छ त बुहारी हो आफै सिक भनेर उहाँले मलाई छोडिदिनु भएको भए मेरो त बिजोग हुन्थ्यो। अनि त्यसो लाग्छ क्या। अनि अहिले म फिल गर्छु होइन, यदि कुनै पनि घरमा अनि यदि बुढाको सपोर्ट छैन भने चाहिँ त्यो घर चाहिँ त्यो हुन्छ नि, त्यो केटी मान्छेको लागि चाहिँ सायद नर्कै हुन्छ होला क्या।
श्रीमानको सपोर्ट छ भने स्वर्गै हो होइन, बुझ्नु पर्यो होइन, बुझिदिनु पर्यो पक्कै पनि।
बुझ्नु पर्यो।
बुझिदियो भने सायद लाइफ रमाइलो हुन्छ, सायद एक छाकै किन नखाउँ होइन, तर ह्याप्पी चाहिँ हुन्छ, मन खुसी चाहिँ हुन्छ।
जसले जस्तो व्यवहार गरे दिउँसभरि जस्तो सुकै होस् न होइन, बेलुका सुत्ने बेला बुढाले माया गरेर तिमीलाई के भएको छ होइन भनेर त्यो माइन्डै डाइभर्ट गरेर अर्कैतिर लगेर खुसी भयो भने त त्यो त भोलि बिहान नयाँ बिहान हुन्छ क्या त्यो दाइ। त्यो त सबै बिर्सिन्छ के, कसले कस्तो के भन्यो, कसले के भन्यो, मलाई के भन्यो, सबै कुरा बिर्सिन्छ।
कस्तो लाग्छ आफ्नो श्रीमान आफैलाई?
मलाई त म लक्की छु जस्तो लाग्छ हुन्छ नि, जस्तो कन्डिसनमा पनि सपोर्ट गर्नुहुन्छ क्या, मलाई गाह्रो नहोस्, मलाई अप्ठ्यारो नहोस् भन्नुहुन्छ। अब घरमा कतिपय व्यवहारिक कार्यहरू हुन्छ होइन, अब बिहानदेखि अब मेरो रेस्पोन्सिबिलिटीमा पर्छ, म गरिराखेको हुन्छु हुन्छ नि, तर उहाँको ध्यान ममै हुन्छ क्या, मैले चाहिँ खाएँ कि खाइनँ हुन्छ नि। अनि अब रोशनाले गरिराखेको छ, त्यहाँ पकाइराखेको छ, मैले चप्पल लगाएको छुइनँ भने आफूले लगाइराखेको चप्पल लिएर आएर साइडमा छोडिदिनुहुन्छ। अनि त्यसपछि तिमीले खायौ भन्नुहुन्छ होइन। अनि मैले केही खानेकुरा उहाँलाई लगेर दिन्छु नि त, अब छोरा हो नि त, पहिला सुरु त अब दिइन्छ नि त, तिमीले खायौ भन्नुहुन्छ क्या, खुरुक्क यहाँ छेउमा बसेर तिमी पनि खाऊ त भनेपछि मलाई कसैले केही भन्न सके त दाइ त्यति बेला, किनकि म त बाध्य छु नि त खानालाई हुन्छ नि। मलाई चाहिँ एकदम लक्की फिल हुन्छ।
आफ्नो श्रीमती कस्तो लाग्छ आफैलाई? एउटा टिकटक देखेको थिएँ कि मैले हिजो कि अस्ति तपाईँहरू एउटा हालेको, त्यो टिकटकमा भनाइमा एउटा तपाईँहरूले हाल्नुभएको थियो नि त, याद छ? मेरो श्रीमती समथिङ के टाइपको थियो कि तपाईँहरूले होइन र? हो होइन?
होला होला। श्रीमती त यस्तो हो नि, अरूले कस्तो के भन्छ भनेर मतलबै भएन नि, आफ्नो आफ्नो कुरा हो, हाम्रो जिन्दगी हामीले जिउने हो होइन, त्यही भन्नुभयो होइन तपाईँले? हो, त्यही हाम्रो जिन्दगी कसले कसरी जिउने हो, कसरी के गर्ने हो हामीलाई थाहा हुन्छ नि त। मेरो श्रीमती कस्ती छ भन्ने कुरा मलाई थाहा छ क्या होइन। मेरो श्रीमतीले मलाई कतिको रेस्पेक्ट गर्छ, मैले उसलाई कतिको माया गर्छु, मैले उसलाई कतिको रेस्पेक्ट गर्छु, हामीलाई थाहा हुन्छ नि त। अरूले ए तेरो श्रीमती यस्तो रे, त नराम्री छ, यो छ भन्दैमा मैले मेरो श्रीमतीलाई नराम्रो देख्दिनँ नि त। त्यही भएर अरूले के के भन्छ भने मलाई मतलब हुँदैन। मलाई मेरो श्रीमतीको माया लाग्छ, उसलाई म माया गर्छु, र अरूले जेसुकै भने नि ड्याम केयर।
एउटा भन्छन् है, मलाई थाहा छैन, फेरि म यो सब सुनेको चिज मात्र भन्दैछु। बिहेपछि चाहिँ आफ्नो घरको श्रीमतीभन्दा बाहिर केटी अलिक राम्रो देखिन्छ अरे कि बाटोमा हिँड्दा, हो त्यस्तो भयो?
यस्तो हो त्यो नि, के हुँदो रहेछ भने नि त्यो हाम्रो एजले गर्दाखेरि त्यस्तो भयो क्या खासै हो।
ए
यो तपाईँले भन्ने राइट कुरा हो, किनभने नि जस्तै अब सानो सानो भाइ बहिनीहरूले अहिलेको मोडर्न ड्रेसहरू, राम्रो राम्रो लुगाहरू लगाएर हिँड्छन् नि त होइन। उनीहरूले हामीले लगाएको लुगाहरू हामीले पहिला पहिलाको लुगा लगायौँ नि त। जस्तै मेरो ड्याडले सर्ट प्यान्ट लाउनुहुन्न नि त, कुर्ता सुरुवाल लाउनुहुन्छ नि त। अनि कसलाई राम्रो देख्नुहुन्छ त भन्दाखेरि ए अहिलेको केटाहरूलाई राम्रो देख्नुहुन्छ नि त होइन। अब मैले भन्नु खोजेको के भन्दा नि हाम्रो लेभल बढ्दै गएको छ, हामी बुढो हुँदै गयौँ, अनि अरू चाहिँ आए कि बच्चाहरू सानसानो आए, उनीहरूले नयाँ फेसन लगाउन थाले होइन, राम्रो हुन थाले। अनि त्यही भएर उनीहरूलाई देख्दाखेरि चाहिँ हामीले राम्रो देखायो क्या। जस्तै हाम्रो अब यो चौरी पर्दै जान्छ, घाँटी यो हुँदै जान्छ होइन, हामी बुढो भयो, राम्रो को त भन्दाखेरि पछि आउने मान्छेहरू हो नि त। त्यही भएर देख्दाखेरि अरूलाई राम्रो देखिन्छ होइन, सबैले आफ्नो कहिले पनि राम्रो देखिँदैन, त्यही भयो क्या।
ओके, यस्तो कहिले भयो जिम्मेवारी पुरा गर्ने दौडमा होइन साथीहरू कहाँ छुटे पत्तै भएन
एउटा साथी छैन अहिले त, सब आफ्नो जिन्दगीमा छन्, सब आफ्नो काम के यो त्यो भनेर। म मात्रै होला टिकटकमा अहिले।
है?
यहाँ टोलमा यसो हेर्छु, टोलको साथीहरू पनि कोही छैन, उनीहरू आफ्नो जिम्मेवारीमा लागे, म मेरो आफ्नो जिम्मेवारीमा लागिरहेको छु होइन। म कसरीसँग के गरौँ, कसरी बाँचौँ, म कसरी अबको लाइफहरू कसरी बिताउँ भन्नेमा छु होइन। साथीहरू पनि त्यसमै छन्। अहिले कुनै साथीसँग कन्ट्याक्ट पनि छैन, केही पनि छैन, दुःख पर्दा पनि छैन, सुख पर्दा पनि छैन भने मेरो मात्रै, अरू साथी नै छैन।
साथी नै छैन।
मेरो साथी भने बुढी हो अहिले, हो, कोही पनि छैन भने साथी यताउता कोही छैन। यसो अब कहिलेकाहीँ बिहानतिर त्यो साथीभाइ त हुन्छ नि त, भने मतलब जिम जान्छु होइन, बिहान जिममा जाँदाखेरि साथी हुन्छ, उहाँहरूसँग गफ हुन्छ, त्यो एकछिनको हो क्या। तर त्यो गुच्चा खेल्ने साथी होइन, अनि त्यसपछि लङ्गटे यारहरू त अहिले कोही पनि छैन, सबै आफ्नो ठाउँमा छन् सब।
लङ्गटे यार भनौँ न त, कसरी मिस गर्नुहुन्छ? याद आउँछ त्यो पुराना दिनहरू?
एकदम धेरै याद आउँछ मलाई त पहिलाको साथीहरूको त, किनभने स्कुल पढ्दाखेरिको साथीहरू त खासै त्यति भएन, तर त्यो मेरो टोलकै साथीहरू हुन्छ नि त, उहाँहरूलाई चाहिँ एकदमै धेरै मिस गर्छु म।
एउटा त्यो के अरे अहिले यङ जेनेरेसनले अथवा हामी अथवा मै पनि बिहे गर्न डराउँछु क्या। एउटा गीत छ नि, त्यो हिन्दी गीत, नकर शादी ये बर्बादी फिर न पछताना, त्यो फिल भएको छ छैन कहिलेकाहीँ?
होइन हुन्छ यो, म त फेरि रियल कुरा बोल्छु त होइन, यो त घुमाएर यो त्यो गर्दिनँ होइन। जिन्दगीमा हुन्छ सायद के हुन्छ भन्दाखेरि घुम्न जान पाइन्थ्यो, हिँड्न पाइन्थ्यो, सोध्नु पर्दैन थियो कसैलाई, के गर्नु पर्दैन थियो, म यहाँ छु भन्दाखेरि अब त्यो खासै बाबा मम्मीलाई माया नभएर पनि मतलब नगर्ने होइन होला होइन, किनकि मेरो छोरा यस्तो छ भन्ने थाहा छ नि त होइन। अब बुढीलाई बुझाउनलाई थाहा टाइम लाग्छ भने जस्तै हो होइन। अब त्यही हो, फोन गरेर सोध्नुपर्छ अरे म यहाँ छु भनेर भन्नलाई होइन। अनि त्यस म साथीसँग आएको छु आज आउँदिनँ भन्दाखेरि खुर्क्क घर आइज, आउनै पर्छ होइन। अब कहाँनिर अब तपाईँसँगै म मिटिङमा बसिरहेको हुनसक्छु, त्यो कुराहरू चाहिँ नबुझ्दिनँ क्या। हो यो चाहिँ मैले बिहे गरेपछि मात्रै फेस गरेको कुरा हो क्या। हो
नगराए पनि हुन्थ्यो जस्तो लाग्यो कहिलेकाहीँ चाहिँ।
गर्लफ्रेन्ड हुँदाखेरि गर्दैन फेरि त्यस्तो, किनभने नि चाहिएको छ नि त, एकअर्कालाई चाहिन्छ। बुढी भइसकेपछि अब हामी आफ्नै हो ल भन्ने भइसक्यो नि त, अनि त्यतिखेर चाहिँ उनीहरूलाई बुढा मात्रै चाहिँदो रहेछ क्या। त्यही हो मेरो सजेसन बिहे नगरेहरूको लागि चाहिँ पहिला सुरु आफ्नो कामहरू के के छ चाहिँ सबै लेखेर यो यो छ मेरो भनेर दिने, ल आजको सेड्युल यो भनेर उनीहरूलाई दिने, अनि यतिखेर चाहिँ फोन नगर है, यो चाहिँ नगर है भन्नुपर्छ।
सकाउनुहोस्, साइन गराउने।
त्यो चाहिँ किन हो फेरि भने नि अब त्यो विश्वास दिलाउन नसकेर पनि हुनसक्छ होइन, त्यो कुरा हुने। अब कि आफूले त्यो हुन्छ नि पहिला पहिला अब हुन्छ नि बिगारियो नि त रिलेसनमै हुँदाखेरि पनि होइन, तपाईँले भने जस्तै अघि के भन्नुभयो अरे प्रतीक्षासँग भेट्न गइदिने है
3-4 चोटि हो मैले लिएर गएको छु। साँच्चै तपाईँ रिलेसन हुँदा हुँदै साँच्चै हो मैले लगाएको छु।
हो।
खै
विश्वास लागेन? नत्र मैले बोलाउने बित्तिकै जहिले मेरो प्रोग्राममा किन आउँछ, पोल खोलिदिन्छु भनेर त भने। आजसम्म तपाईँसँग मलाई एड हुन नदिनु कारण के हो त, भनिदिन्छु भनेर त भने।
ल
ए यार तिमीले गरेको छैन, हेर गर
हो हो,
होइन। आजलाई यति नै, योभन्दा धेरै पोल नखोलौँ
फेरि घरमा गाह्रो हुन्छ त, आज त नहोला, आज पूजा छ।
घरमा गाह्रो भन्दै भनिरहेको छु, बिहे गरिसकेपछि यो गाह्रो हुन्छ भनेर किन नबुझाए क्या तपाईँले, किन बिगार्न खोजेको क्या मेरो चाहिँ।
मेरो लागि यो दुनियाँमा पुज्ने देउताभन्दा माथि तपाईँहरू हुनुहुन्छ बुवा आमा, हो हो है, हो नि, लाग्छ?
लाग्छ। मम्मी बाबा भनेको चाहिँ त्यो जिउँदो भगवान् हो के। अब भगवान् कस्तो हुन्छ त मैले देखेको छुइनँ, तर यो चाहिँ अझै धेरै बिहेपछि फिल हुन्छ कि मम्मी बाबा भनेको चाहिँ को हो भनेर चाहिँ होइन, कि अब आफूसँग भएको चिजको भ्याल्यु हुँदैन क्या, जब टाढा गइन्छ नि अनि त्यसपछि बल्ल भ्याल्यु हुँदै जान्छ क्या मम्मी बाबाको चाहिँ। अझै मम्मी बाबा होइन, अब त्यो भाइ होइन, भाइसँग त अब सधैँ झगडा गऱ्यो, त्यसको त मतलबै छैन नि, कहाँ मतलब, यो त मेरो भाइ होइन जस्तो क्या,
विवाहभन्दा अगाडि।
भाइ नै होइन जस्तो हुन्छ नि, कुट्दिउँ मात्रै जस्तो लाग्ने। अब मम्मीले अलिकति माया गर्दाखेरि पनि यसैलाई निचारिदिउँ कि क्या जस्तो लाग्ने होइन। अनि फेरि हाम्रो अलिक डिफ्रेन्स पनि छ होइन, तर बिहे गरेर गइसकेपछि त्यो भाइ यति प्यारो हुन्छ, भाइ प्यारो हुन्छ, मम्मी बाबा त यस्तो प्यारो हो कि। अनि अलिकति सानो के मलाई खोकी मात्रै लाग्यो भने पनि पहिला खासै वास्ता हुँदैन थियो नि, अहिले फोन गरेर मलाई फोनमै होइन यसरी खोक्यो भने पनि बाबाको चारचोटि त फोन आउँछ क्या, ओइ खोकी कम भयो पानी खाइस् हुन्छ नि, त्यो गरेर आउँछ क्या। अनि केही अलिकति सानो प्रब्लम भयो भने पनि मैले बाबालाई भन्यो भने त्यो जसरी पनि सल्भ हुन्छ क्या आजकल। अनि अब त्यस्तै त होइन, भगवान्ले पनि त्यही त गर्ने हो नि होइन, आफ्नो प्रब्लमहरू सल्भ गरिदिने त्यही त हो नि होइन त। अनि
होइन, भगवान्सँग हामी आश राख्छौँ, आमा बाबासँग हामी माग्छौँ क्या। सो भगवान्भन्दा माथि हुनुहुन्छ है आमा बाबा
आमा बाबुसँग त फेरि माग्न पनि पर्दैन, आफै बुझ्ने हो क्या।
है।
भगवान्सँग त गएर मागिसकेपछि ल यसलाई दिउँ भनेर आशीर्वाद दिने हो नि त होइन, त्यस्तो लाग्छ है मलाई चाहिँ। तर बाबा मम्मीलाई माग्नु पर्दैन क्या, बाबा मम्मीलाई आफै बुझ्ने हो सबै कुरा।
आफै बुझ्नुहुन्छ।
मलाई गाह्रो परेको छ, अब यो टाइममा मलाई पैसा चाहिरहेछ, ए तँलाई पैसा चाहियो होला नि त होइन, ला।
कसरी थाहा हुन्छ होला कि है, कसरी जस्तो
त्यही भएर त बा आमा नि त, त्यही भएर त भगवान् नि त।
है। एउटा नारी मान्छेलाई होइन, एउटा असल नारीलाई पैसाको महलभन्दा मायाको झुपडी नै प्यारो लाग्छ।
त्यो पैसाले खासै केही न केही म्याटर गर्छ पैसाले होइन, लाइफ चल्नलाई पैसाले म्याटर गर्छ। पैसै भएन भने त्यहाँनिर झगडा पनि हुन्छ, नहुने होइन। तर त्यो हुन्छ नि, अब उहाँले मलाई टाइम दिइरहनु भएको छैन, लाउ तिमीलाई लाउ यो पैसा लाऊ हुन्छ नि, अब ल सुनै बनाएर लाऊ, म त्यो के गर्ने जब कि होइन जो चाहिँ मलाई चाहिएको छ उनै छैन होइन। त्यो पैसाले त खासै म्याटरै गर्दैन क्या। फेरि म्याटर गर्दैन भन्नाले फेरि पैसा रिसाएर हुँदै नहोला है, त्यस्तो चाहिँ होइन, पैसा पनि चाहिन्छ।
पैसा भगवान् नरिसाउनुहोस् है।
पैसा
यो स्वार्थी जिन्दगी संसार।
तर छुट्टा छुट्टै पार्ट हो के लाइफमा चाहिने होइन। अब खानालाई खाना पनि चाहिन्छ, पिउनलाई पानी पनि चाहिन्छ भन्ने जस्तो हो कि पैसा पनि चाहिन्छ, माया पनि चाहिन्छ।
एउटा रोज्नु पऱ्यो होला, पैसा कि माया?
मायै रोजिन्छ, माया त मायै रोजिन्छ। पैसा ए यहाँनिर यत्रो अब उहाँको अगाडि कि उहाँ कि त 10 करोड भन्यो भने मलाई त उहीँ चाहिन्छ, मलाई चाहिँदैन त्यो 10 करोड, म के गर्नु?
म त 10 करोड लिन्थेँ, म त 10 करोड लिन्थेँ म त।
अनि म त्यो के गर्नु त्यो 10 करोड लिएर?
अनि पछि फेरि उसलाई बोलाउने।
मैले त्यही भन्नु लागेको थिएँ, पैसा ठुलो हो क्या अहिलेको टाइममा चाहिँ। किन भन्दाखेरि पैसा नभइकन मैले उसलाई कसरी राम्री बनाएर राख्न सक्ने, सुखसँग कसरी राख्न सक्ने? पैसा भएन भने केही पनि छैन क्या अहिलेको टाइममा। पैसा नभए त केही पनि छैन। माया, कसैलाई माया गर्नलाई पनि अहिले पैसा चाहिन्छ। माया नभइकन, पैसा नभइकन कसैले माया गर्दैन अहिलेको।
जरुरी छ। मोमो कहाँबाट आउँछ? मोमो कहाँबाट आउँछ?
मबाट सबले थाहा पाइसक्यो
मोमो आउँछ त।
होइन। मैले चाहिँ मोमो खुवाउनको लागि भयो भने पैसा कमाउनु चाहिँ पर्छ।
तर महत्त्व छ होइन, यहाँ भगवान् भेट्नलाई त पैसा चाहिन्छ। उही पशुपतिमा जानुहोस् त होइन, तपाईँलाई चाँडै दर्शन गर्नु छ भने कतिको चिट काट्नुपर्छ अरे क्या।
हो, होइन यही कुरामा म रोशनालाई सधैँ भन्छु होइन, तिमी भगवान्मा जाँदाखेरि किन पैसा चढाउँछौ भन्छु क्या, बरु माग न होइन। पैसा चढाइरहेको छ होइन, हुन त अब त्यो आफू सबैले चढाउँछन् होइन, त्यो आफ्नो एउटा त्यो ऊ होला होइन, आस्था हो होइन।
आस्था हो।
तर मेरो ड्याडले पनि एकदमै धेरै, मेरो ड्याड पण्डित हो नि त, एकदमै धेरै पूजापाठ यताउता गर्नुहुन्छ क्या, तर पनि पैसा चढाइरहेको देख्छु क्या म।
साँच्चै पैसा किन चढाउँछ है?
त्यही भन्छु क्या म, भगवान्लाई किन पैसा चढाउने भने क्या।
क्वेसन मार्क हो नि है। मलाई चाहिँ नपुग्दा केही छैन।
छैन नि, माग्ने हो नि, दिनुहोस् न बरु मलाई, म एकदम गरिब छु, प्लिज मलाई दिनुहोस् भनेर माग्ने हो नि त शरणमा।
साँच्चै यो चाहिँ सही क्वेसन। साँच्चै भगवान्लाई पैसा किन चढाउने? यथार्थ कुरा। मैले कोही
आज पनि उसले कति 10 रुपियाँ कि 20 रुपियाँ चढाएर आयो।
अब आज कसरी कन्ट्रोल गर्नु छ ममा?
होइन हुन्छ, अब यो बिहे गरेपछि कन्ट्रोल हुन्छ, अब व्रत बस्नुपर्छ होइन, कति धेरै अहिले त कन्ट्रोल भइरहेको छ।
यस्तो भन्छ कहिले झगडा पऱ्यो होइन, नजिक छ नि त माइत त फुत्त हिँडिदिएको छ,
त्यस्तो फुत्त चाहिँ यसको एउटा बानी चाहिँ राम्रो छ, जतिसुकै रिसाए पनि जे गरे पनि मलाई नसोधिकन कुनै पनि कुरा गर्दैन, रिसाए पनि।
रिसायो भने।
त्यही त हाम्रो झगडै हुँदैन। मैले कति ठाउँमा पनि भन्छु होइन, जतिखेर नि त्यो एउटा हुन्छ नि हामीलाई चाहिँ झगडा गरेपछि कसरी बोलौँ भन्ने हुन्छ क्या होइन। अब मैले फेरि मोमो लगेर फकाएर त बोल्दिनँ म कहिले पनि, तर के हुन्छ भने उसले लुगा किन्नु पऱ्यो भने पनि मलाई देखाउँछ, यो कलरको किनौँ नकिनौँ, यो गरौँ नगरौँ होइन। त्यो त्यही भएर हाम्रो झगडै हुँदैन क्या।
एउटा सम्बन्ध सफल हुनमा चाहिँ होइन, किनभने अहिले धेरै देख्छौँ सम्बन्ध विच्छेदहरू धेरै देख्छौँ होइन। एउटा सम्बन्ध टिक्नको लागि अथवा लङ टर्म लाइफ टाइम जानको लागि चाहिँ के जरुरी हो जस्तो लाग्छ आफैलाई?
लङ टर्म जानको लागि चाहिँ सबभन्दा पहिला चाहिँ अब त्यो यस्तो हुन्छ, सँगै हुनु पऱ्यो। कहिले पनि एकदम फार भएर दुईजना छुट्टिएर बस्यो भने नि त्यसमा आफसे आफसे तिनीहरूको त्यो हुन्छ, टाइमिङ नमिलेर, फोन कल्स नभएर, यो नभएर त्यो हुन्छ होइन। अनि त्यसमा अर्को एउटा पनि कुरा हुन्छ, कतिको मैले आफूले चाहिँ म्यानेज गर्न सक्छु त होइन, त्यो कुरा गरे।
4-5 जना त गरे पहिला, आज एकजना त हो नि।
ए रन्जित दिदीले मेरो घर बिगारिदिने भइसक्यो, अब के अर्को पनि खोज्दै राख्नु भएको तपाईँले राखिदिनु भएको छ भने चाहिँ म विचार गरौँला होइन। अब त मसँग कोही आउँदैन नि यार, यत्रो बिहे गरिसक्यो यार, यस्तो पीडामा नगएर राख्नु न यार।
आउनुहुन्न तपाईँ? झुट नबोल्ने मान्छे कहिले म्याच राम्रो केटीहरूको मेसेज आउँछ कि नै?
अहिले बिहेपछि चाहिँ खासै छैन, बिहे अगाडि चाहिँ आउँथ्यो।
अगाडि आउँथ्यो
के भन्थे?
अब होइन म्यासेजहरू हुन्थ्यो होइन, जस्तै अब
जस्तै
त्यो किस गरेको एक्सपिरियन्स सुनाइदेऊ न।
है एकचोटि के है साल नदी गएको थियौँ क्या हामी, अनि त्यतिखेर त्यो टिकटकको एकदम धेरै हाइप थियो क्या। अनि म चाहिँ त्यस्तो धेरै इन्ट्रोड्युस पनि भएको थिइनँ, अलिअलि मात्रै, अब चिन्नेले चिन्थ्यो होइन। अनि त्यसपछि अनि हामी साल नदी गयौँ। अनि अब साल नदीमा है आमा आन्टीहरू के है त्यतिखेर अब हुन त म नि अहिले आन्टी नै भइसकेँ बिहे गरेपछि,
तर आज रमाइलो भइरहेछ।
तर अलि धेरै नै एज भएको आन्टीहरू क्या, अब मम्मीको फ्यानहरू क्या अब धेरै होइन, किन क्रेडिट दिने उता। अनि त्यसपछि अनि ए पुरा च्यापचुप समातिहाल्नु भयो है सबैजनाले। अनि त्यसपछि त्यहाँनिर अनि त्यतिखेर एकजना को पनि हुनुहुन्थ्यो होइन, जस चिनेकै फेसवाला सिरियलमा काम गर्ने को एकजना दिदी हुनुहुन्थ्यो क्या। अनि उहाँको चाहिँ उहाँसँग दुई तिनजना केटीहरू आउनु भएको थियो होइन। अनि त्यसपछि उहाँहरूले पनि तानी तानी फोटो खिचिरहनु भएको थियो, म चाहिँ साइडमा कुनामा बसेर हेरिराखेको थिएँ क्या। अनि त्यसपछि हामी त्यहाँबाट अनि बल्ल तल्ल निस्केँ, फोटोसोटो खिच्नु भयो, यताउति गर्नुभयो, म क्यामराम्यान भएँ होइन। अनि त्यसपछि अनि पछि अनि हामी सागको त्यहाँ रिसोर्ट गयौँ क्या, साल नदीबाट त्यहाँ गयौँ। अनि त्यहाँ पार्कमा बसेर अनि हामी खाइराखेको थियौँ क्या। अनि म चाहिँ अब जस्तो हुन्छ नि यताबाट यता थियौँ क्या, अनि मैले चाहिँ उताबाट क्लियरली देख्न सक्थेँ कि को आइरहेको थियो भनेर, उहाँले चाहिँ देख्न नसक्ने हुनुहुन्थ्यो। अनि त्यसपछि जुन त्यो ग्रुपको केटीहरू भने नि उहाँहरू चाहिँ आउनुभयो होइन, आउनुभयो। अनि एकजना केटी आयो क्या, एकजना केटी आयो। अनि त्यसपछि पछाडिबाट झ्याप्प अँगालो माऱ्यो क्या, यस्तो यसरी हुन्छ नि, यसरी हग गरेँ। अनि त्यसपछि हेरिरहेको छु। अनि त्यसपछि अनि पुरुले के गरेको भनेको, केही भन्नुहुन्न भाउजूले है भाउजू रे। अनि त्यसपछि हुन्छ नि कन्ट्रोल रोस्ना कन्ट्रोल भनिराखेको थिएँ त पछाडिबाट झ्याप्पै किस गरिदियो हौ गालामा,
अनि
मारिदिन्थेँ म त्यो केटीलाई। यस्तो रिस उठेको होइन है। अनि त्यसपछि त्यो केटी गयो क्या, गयो। अनि त्यसपछि गयो। अनि त्यसपछि अनि 2 दिन अगाडि एउटा केही इन्सिडेन्ट्स भएको थियो होइन, जसमा चाहिँ मलाई के भन्नुभएको थियो भने, हेर रोशना, जस्तो जे भए पनि केटी मान्छेलाई हात हाल्नु हुँदैन, कहिले के हुन्छ भन्ने थाहा हुँदैन होइन, कसैलाई पनि डाइरेक्ट गएर यसरी झ्याम्मै हानिदिइहाल्ने काम चाहिँ नगर है भनेर भन्नुभएको थियो। त्यो 2 दिन अगाडि सायद त्यो युनिभर्सले पनि म्यासेज दिन खोजेको थियो होला क्या, यो इन्सिडेन्ट हुन्छ कन्ट्रोल गर्नुपर्छ भनेर होइन। कन्ट्रोल गरेँ। अनि पछि जो नोन फेस हुनुहुन्थ्यो नि, उहाँको साथी नै हुनुहुन्थ्यो क्यारे, उहाँ आएर अनि त्यसपछि कस्तो खालको रहेछ होइन, सरी भनेर भन्नुभयो।
त्यो चाहिँ तपाईँ चाहिँ जस्ट पोजिटिभ माइन्डको हुनुहुँदो रहेछ र त्यो चाहिँ प्लानिङ थियो यस्तो हुन्छ भनेर अगाडि तपाईँलाई चाहिँ अवेरनेस गराएको, यस्तो हुँदैछ त चाहिँ अफिसमा नआइज है भनेर।
हो होइन,
होइन होइन त्यो प्लानिङ थिएन। अनि
प्र्याङ्क थियो
होइन खुल्ला ठाउँ थियो, क्यामेरै थिएन।
त्यो
नहाले
नहाल्ने प्र्याङ्क थियो कि।
तिमीले कुटेनौ नि त उता, अनि त्यही नहाले
त त्यस्तो नि हुन्छ है। तर ह्यान्डसम हुनु पापै हो।
होइन।
यो ह्यान्डसमको कुरामा कतिको मेकअप गर्नुहुन्छ, कति टाइम लाग्यो रेडी हुनलाई?
मेकअप ठिकै,
रोशनालाई यस्तो मैले के भनेको थिएँ नि हिजो, आज यता जानुपर्ने छ, अलिक चाँडै जानुपर्छ है भनेको थिएँ।
हजुर,
अनि फेरि ऊ माइतमा थियो, अनि त्यसपछि म घरमा थिएँ।
ए ओके,
अनि त्यसपछि उसको मेकअपको सामान चाहिँ घरबाट मैले माइतमा लगिदिएपछि बल्ल रेडी भयो हो।
कति टाइम लाग्यो रेडी हुन
भनेपछि लगभग आधी घन्टा जतिमा रेडी भएको।
मात्रै?
त्यस्तो धेरै मेकअप गर्दिनँ, मलाई आउँदैन पहिला सुरु त होइन, मेकअप गर्नै आउँदैन। अहिले नि यहाँ टाटेपाटे भयो होला है। अनि त्यसपछि अनि त्यस्तो खासै आउँदैन, त गर्नु चाहिँ मनपर्छ, गर्नु मनपर्छ, तर आउँदैन अब के गर्नु।
मेरो जस्तै? ओके, एन प्लस प्रोफेसनल रहेको छ। म पुरुषहरू जति ह्यान्डसम त छैन, बट अलिअलि जति छु त्यसको अलिकति then चाहिँ यसको पनि छ क्या एन प्लसको चाहिँ। सो हाम्रो मलाई आफैलाई पनि मनपर्ने प्रोडक्ट हो, सानो उपहार रहेको छ है।
हस्, thank you,
अब हुन चाहिँ दुवैजनालाई नजिक हजुर छ, म हजुरकै हातमा दिएँ है।
हुन्छ, हस्, thank you.
thank you.
An प्लसको त हामीले पहिला पनि युज गरे हो, राम्रो छ, एकदम मनपर्छ हामीलाई।
ए है,
हामीले पहिला पनि युज गरेको थियौँ यसको प्रडक्टहरू, राम्रो छ।
कस्तो छ यो? राम्रो छ है, फेरि युज गर्नु होला।
हस्,
अनि कहिलेकाहीँ सक्यो भने भन्नु होला, म पठाइदिन्छु है।
ए हुन्छ।
तर राम्रो छ चाहिँ भन्न नछोड्नुहोस्, जे छ त्यो भन्नु त पऱ्यो नि त होइन। मैले जबरजस्ती प्रमोसन गर भने होइन, अनि चाहिँ म आफूलाई पनि मनपर्छ क्या, अनि म आफूलाई पनि इफेक्ट भयो म दिन्थेँ नि तपाईँहरूलाई, यतिकै एड बजाउँथेँ, पैसा माग्थेँ बस्थेँ नि होइन।
हो हो,
त्यही भएर सो अब हामी रमाइलो पनि भइरहेछ, अन्त्यतिर पनि छौँ। आफन्त भन्ने शब्द कस्तो लाग्छ? यो दिन एकदम धेरै सोध्ने प्रश्न हो कि मैले चाहिँ सब प्रायःलाई सोध्छु, छुटाउँदैन। आफन्त भन्ने शब्द कस्तो लाग्छ आफैलाई?
आफन्त एकदम स्ट्रङ हो। अहिले म पुरु सिक्देल छु नि आफन्तले गर्दा, किन भन्नु न, झकझकाउँछ नि त। उनीहरूले गाली नै नगर्दै, उनीहरूले पोइन्ट आउटै नगर्दै त म बन्दै भन्दिनँ नि त होइन। त्यही भएर आफन्तले गर्दा नै, नेपालको केसमा चाहिँ आफन्तले गर्दाखेरि चाहिँ सबै मान्छे बन्ने हो नि क्या।
यसको छोराहरू त कस्तो बिग्रेर हिँडेको छ, बाबाआमाले आएर ओइ उसले भनेको त बिग्रिस् रे, अब सुध्रिनु पऱ्यो है म भनेर अब सुध्रिनु हो नि त होइन। त्यही भएर आफन्तलाई नमस्कार यहीँबाट सबलाई, त्यही हो, अरू केही छैन।
है नेपालको सिस्टमलाई कसरी हेर्नुहुन्छ त?
कस्तो सिस्टम भन्न,
जुन अहिले तपाईँले देखिरहनु छ नि सिस्टम, एउटा नर्सलाई गर्ने बिहेभियर अथवा जब प्लेसमेन्टको कुराहरू छ नि, कसरी हेर्नुहुन्छ हेर्दाखेरि सर के लाग्छ?
म त कसरी हेर्नु, त्यो टुवा परेर
सही हो, हेर्ने कस्तो चस्मा लगाएर हेर्छु भन्नु।
सही हो। होइन होइन, नेपालको सिस्टमै ट्वाँ परेर हेर्ने खालको छ, अनि त्यसपछि त्यही भएर हेर्नु पऱ्यो नि त।
धेरै को सुत्ने दुईजनामा? रमाइलोतिर जाउँ ल एकछिन, अब व्यक्तिगत कुरा यो पोल खोला खल्ती
सुत्ने रोशना नै हो।
हो,
होइन क्या, त्यस्तो होइन खासमा चाहिँ।
कस्तो हो त?
यस्तो हो कि अब सुत्ने त राति नै हो होइन, दिउँसो सुत्न पाइँदैन। अनि त्यसपछि अब उहाँलाई चाहिँ आँखा चिम्लिने बित्तिकै निन्द्रा लाग्छ के हुन्छ नि, त्यो बटन अन अफ जस्तो के, यसो गरेर आँखा चिम्लिने बित्तिकै यसो बेबी भन्यो छैन, अब नाटक पारे हो कि त्यो चाहिँ थाहा भएन है, तर जे होस् छैन, आफूलाई चाहिँ निन्द्रै लाग्दैन होइन। अनि उहाँ अब 9 बजी सुत्नुभयो भने बिहान 7 बजीसम्म, 7 बजी उठ्नुहुन्छ भने अब म त मरेर 1-2 बजे निन्द्रा लागेको हुन्छ नि, मलाई त अलिक लामो टाइमसम्म निन्द्रा लाग्छ नि त, अनि म धेरै सुते जस्तो देखिने हो क्या, तर खासमा सुत्ने त उहाँ नै हो।
तिमीलाई निन्द्रा नलाग्नुको कारण चाहिँ के हो त? मोबाइल हो नि त। मोबाइल हेरेपछि कसरी निन्द्रा लाग्छ?
मलाई हेरेर निदाउँछौ, मलाई हेरेर निदाउँछौ। जस्तो बुक पढ्दाखेरि बुक हेर्नु निन्द्रा लाग्थ्यो नि त, उहाँलाई हेर्नु सुत्नुहोस् हो क्या, टुवा परेर हेरेर हुन्छ।
यो चाहिँ कडा है।
सुत्दाखेरि घुर्ने कोही हुनुहुन्छ दुईजनामा?
वाउ,
त्यसले निन्द्रा नलागेको हुनसक्छ नि।
घुर्ने भने जिम्मेवारी हो।
ए जिम्मेवारी हो भन्नु त।
किन भन न, जसलाई पीडा हुन्छ त्यसले घुर्छ नि त
ए भनेपछि मोटेलाई धेरै पीडा छ।
होइन? भने मतलब कस्तो,
ए त डोजरै चलाउँछ त सुत्ने बित्तिकै।
अब उभिरहनु भएको छ, बस्न पाउनु भएको छैन, गाह्रो भइरहेछ, राति सुत्ने बेला घुर्नु परेन। मैले भन्न खोजेको नि, जसको जिन्दगीमा चाहिँ अलिकति धेरै प्रेसर छ, गाह्रो भइरहेछ मान्छेलाई होइन, हेल्थ अलिकति नराम्रो छ जसको चाहिँ, उहाँहरूले घुम्ने हो क्या, घुर्ने हो क्या, बुझ्नुभयो?
रोमान्टिक को हो दुईजनामा?
रोमान्टिक दुवैजना हामी त। को
खै
को लाग्छ?
तिमी त्यस्तो टुवा परेर नहेर न।
झ्याम झ्याम उत्तर दिने मान्छे किन अहिले रोकियो त?
होइन, रोमान्टिक खै म नै होला हौ है।
होइन, यस्तो दुवैजना हो।
बोरिङ चाहिँ को छ अलिकति, अलिक धेरै बोरिङ चाहिँ, बोरिङ टाइपको
दुवैजना छौँ। बोरिङ त हामी दुवैजना छैनौँ।
है।
बोरिङ म छु, किनभने म अब ठ्याक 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 हुनुपर्छ क्या मलाई चाहिँ। मतलब अब यो गर भनेपछि गर्नु पऱ्यो क्या होइन। अब त्यही भएर उसलाई बोरिङ लाग्न सक्छ होइन। अब त्यो मलाई चाहिँ, म आफूलाई चाहिँ म बोरिङ छु जस्तो लाग्छ, तर छन चाहिँ छैन।
अलि रिसा चाहिँ को हो? छुच्चो टाइपको उ त्यो हो? धेरै कसलाई पकाउनुपर्छ उ त्यो हो?
फकाउनु त मैले पनि पर्छ, म रिसाएँ भने त उहाँले कहिले फकाउनु हुँदैन, म त आफै फकिने हो, आफै चित्त बुझाउने हो।
हो र? गाह्रो छ है जिन्दगी, धेरै गाह्रो रहेछ।
त्यो चाहिँ हो, साह्रै साह्रै गाह्रो छ मलाई। आजसम्म उहाँले कहिले फकाएको यताउति कहिले थाहै छैन।
फकाउने दिन अलिक खत्रै भएपछि फकाउने हो नि त, त्यत्तिकै त फकाएर पनि त आफ्नो भ्यालु घटाउनु भएन नि।
ओए
बिना कारणमा रिसाउने हो नि त ऊ पनि होइन, कारण हुनु पऱ्यो नि त। कुनै कारण छ भने त्यो रिसायो भने त्यो कारणलाई सल्भ गरिदिने हो भने फकाएको जस्तो भयो नि त। म पनि भन्छु क्या, कुनै पनि प्रब्लम छ भने त्यसलाई कसरी सल्भ गर्ने भन्नेतिर जाने हो क्या, त्यो प्रब्लममा अड्केर बसिरहने होइन क्या।
पक्कै पनि।
त्यसको सोल्युसन के हो त पहिला सुरु निकाल्ने हो नि त, हो कि भन्दा ऊ चाहिँ जहिले पनि सो प्रब्लममा अड्केर बस्या बसे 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 गर्छ क्या, ए यो के भयो कस्तो भयो, त्यो होइन क्या। प्रब्लम सल्भ गर्नेतिर अब सोल्युसन के हो, छैन सोल्युसन भने अब त्यसलाई के भयो त भन्दाखेरि जे गर्न सकिन्छ त्यो गर्ने, जेल जानुपर्छ कि होइन, प्रब्लम सल्भ गर्नलाई त केही त हुन्छ नि त, मर्नुपर्छ कि, त्यो हुने हो क्या।
श्रीमती भन्ने शब्द कसरी लिनुहुन्छ? रोशना होइन कि श्रीमती चाहिँ?
श्रीमती सबथोक, खाना पकाऊ श्रीमती, भात के अरे लुगा धोऊ श्रीमती, बिहान उठ श्रीमती, कसैको बच्चा बच्ची भयो के को आमा बनिदेऊ श्रीमती होइन। अनि त्यसपछि सबै कुरा श्रीमती क्या। बिहे गरिसकेपछि त श्रीमती भएन भने जिन्दगी छैन।
है।
किनभने जे कुरामा पनि सपोर्ट गर्छ क्या, जस्तै मैले मान्छे मारिदिएँ गोली हानेर, तर श्रीमती भइसकेपछि के भन्छ भने मेरो बुढाले होइन भनिदिन्छ कि। त्यो सपोर्ट, एउटा सपोर्ट त्यतिसम्मको सपोर्ट गर्न सक्ने मान्छे भनेको चाहिँ श्रीमती मात्रै हो, अरू कसैले गर्न सक्दैन।
है, बिहेपछिको कुरामा। नाइस। श्रीमान शब्द कसरी लिन्छ यो शब्द? सेम मैले पनि गोली हान्दैन कसैले
होइन, यो रोशनाले भन्ने कुरा हो, त्यही भन्दा हो साँच्ची रियालिटी।
है।
मैले तपाईँले गोली हान्नुभयो भने, कसैलाई मार्नु भयो भने पनि मैले मेरो बुढाले मारे होइन भन्ने, मारे हो भने म भन्दिनँ नि भन्छ क्या उसले।
अँ
अनि त्यही नै भन्दा हो कि मैले यहाँ।
माया
होइन, एकअर्काको सपोर्ट चाहिँ एकदम धेरै नै हुनुपर्छ क्या। अब उहाँले होइन, उहाँले यहाँनिर
तपाईँले मेरो घरबार बिगार्न खोजिरहनु भएको छ, त्यही पनि ऊ बिग्रेको छैन नि त यहाँ।
होइन, अब उहाँले सपोज यहाँनिर गोली हानिदिनु भयो सपोज कसैलाई होइन, होइन गोली हान त्यो त रङ हो नि त होइन, तर यहाँ सबैजनाको अगाडि चाहिँ म होइन भनिदिन्छु क्या, म मात्रै एकजना प्रमाण छु भने। तर त्यो घरमा पुगिसकेपछि त उहाँले त गलत काम गरेको हो नि त होइन, उहाँलाई त म कहाँ छोड्छु र होइन, छोड्न त छोड्दिनँ, मलाई थाहा छ होइन उहाँले गलत काम गर्नुभएको छ भनेर। अब गोली नै त हान्नुहुन्न होला होइन, अब त्यस्तो त हुँदैन नि त। अब त्यो मान्छे मार्ने भन्ने केस त अब फरक भइहाल्यो।
यो रमाइलोको लागि एउटा होइन, इक्जाम्पल
र अब एक्जाम्पल भन्दा मान्छे नै मारिसकेपछि त आफ्नै बच्चालाई त अब होइन कसैको ज्यानसँग हो त्यो त सपोर्ट गरिँदैन होइन। तर जो सानो सानो गल्तीको लागि चाहिँ म भन्छु कि म देखेँ पनि नदेखेकै जस्तो गर्छु, तर भित्र आएर घरमा एउटा कोठाभित्र बसेपछि त तपाईँले यो काम चाहिँ गलत गर्नुभयो है, अब फेरि रिपिट चाहिँ नगर्नु, तर यसले गर्दा उसलाई नराम्रो भइराखेको छ भनेर चाहिँ म चाहिँ त्यो चाहिँ भन्छु। तर मान्छेको अगाडि त्यो हुन्छ नि अब सपोर्ट चाहिँ छोड्दिनँ।
जो सपोर्टिभ हुनु जरुरी छ, यसरी बुझौँ होइन। माया के हो त्यसो भए?
मायाको त्यस्तो कुनै डेफिनेसनै छैन क्या। माया भनेको फिल हो, एउटा फिलिङ्स हो होइन। माया भनेको के हो के हो क्या, त्यो हुन्छ नि, त्यो जे छ अब त्यो मनमै छ होइन। माया भनेको सबै थोक हो। अब
टिकटक कि युट्युब?
यस्तो छ
यस्तो छैन, टिकटक कि युट्युब मात्रै।
टिकटक
सरी टु से, सोध्नुपर्ने गलत प्रश्न हो तर सोध्छु म। श्रीमती कि मम्मी?
यस्तो हो, केही नभनिकन भन्ने कि त्यतिकै मम्मी
मम्मी। केही भनेर भन्नुपर्दा
उसलाई सबै थाहा छ अनि किन
मोमो कि चाउमिन?
पुरु कि मोमो भन्नु न।
त्यसपछि हो
मोमो।
मोमो कि चाउमिनमा मोमो, मोमो कि पिज्जा,
मोमो।
मोमो कि पुरु?
मोमो।
अलि यस्तो मान्छेलाई म माया गर्छु त। भोलिदेखि मोमो खान ब्यान्ड।
अचार पुग्छ अहिले मोमो खाँदा? त्यो साँच्ची के हुन्छ कि मोमोमा यति धेरै माया?
खै तर मलाई कस्तो एकदम धेरै नै मनपर्छ क्या। अब जस्तो कहिलेकाहीँ जमरोसा बाहिर खाना खाऊँ भन्नुहुन्छ होइन, म पनि घरबाट फुल्ली प्रिपेयर हुन्छ कि खाना खान जाने, तर त्यो टेबलमा बसेपछि ए खाना त बिहान नि खाएकै त हो नि घरमा है, त्यहाँबाट म त मोमै खान्छु।
के चिज छ साँच्चै?
खै अनि कहिलेकाहीँ भन्नुहुन्छ क्या, के गरेको है तिमी यस्तो थकाली खाने ठाउँमा आएर पनि मोमै खाइरहेछौ भन्नुहुन्छ। अब ह्या भात त बिहानै घरमा पनि खाएकै हो, भोलि पनि खाने त हो।
फेरि उसले त्यो ह्या मोमो त हिजो नि खाएको सोच्दैन क्या, मोमो जहाँ गयो भने खानै पर्छ क्या उसलाई। त्यो के हो कि म त जहाँ गयो भने फर्स्टमा मैले अर्डर गरिदिने मोमो, नहेरिकन हेर्नै पर्दैन।
नहेरिकनै
हुन त अब त्यो नेपालीहरूको सिस्टमै हो, मेन्यु हेऱ्यो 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 लास्टमा मोमो चाउमिन त।
हेरे हेरे मोमो चाउमिन पक्कै पनि
तर हाम्रो चाहिँ पर्दैन कि मोमो त भन्ने भन्ने
जेसुकै मोमोहरू कहिले सुनजाति पसलमा गएर मोमो त मागेको छैन।
बेर लाउँदैन उसले त।
जस्तै त्यो अब एउटा यो हेल्थ कन्सियसको कुरामा चाहिँ कुनै बेला सुन्ने थिएँ भनेको चाहिँ अब आफ्नो इक्जाम्पल नदिई फेरि गाह्रो हुन्छ मलाई चाहिँ, नर्सहरू चाहिँ गर्लफ्रेन्ड अथवा श्रीमती नहोस् अरे क्या होइन, यो खाना लागेसमा यति क्यालोरी हुन्छ, यता यति कार्बोहाइड्रेट नखानुहोस् होइन।
होइन, मलाई चाहिँ मेरो बुढी नर्स जस्तै लाग्दैन क्या,
किन?
केही छैन त्यसमा, आफ्नो हेल्थ कन्सियस पनि छैन होइन। मलाई पनि यो नखाउ न बुढा भन्ने पनि छैन, केही छैन क्या। ए आज रोशना यो खानु हुँदैन, अलिकति के कन्सियस हौ न भनेर भन्छु, अँ मान्दैन, म त खाने खाने होइन, म बाहेक पनि अरूको त्यो अनहेल्दी फुडहरू म अब लगभग योभन्दा अगाडि 79 केजी थिएँ होइन। अब त्यसपछि मैले पनि सबै कुरा मेन्टेन गरेर अहिले घटेर 67मा आएको छु होइन। अब त्यो फेरि देखिँदैन होला हुन चाहिँ होइन, तर पनि त्यो मलाई थाहा छ नि त। अनि त्यो टाइममा पनि रोशना नल्याउ न, म खाँदिनँ क्या अहिले खानु, मेरो एकदम म लसमा छु भनेर भन्दाखेरि पनि त्यो हुनै गर्दैन, ऊ नर्स जस्तै लाग्दैन क्या मलाई,
बुढी जस्तो लाग्छ होला नि त।
बुढी जस्तो लाग्छ।
हस्, thank you so much आइदिनु भयो। फेरि भेट्नेछौँ हामी, आशा छ फेरि भेट्छौँ हामी। अब नेक्स्ट टाइम फेरि मैले बोलाउँदाखेरि कहिले ओठ नसुन्नियोस्
होइन, ओठ सुन्नेको त थियो है।
होइन, कहिले आँखा ठुलो नहोस्।
अँ मेरो एलर्जी भएको थियो कि त्यतिखेर।
फोटै पठाएको थिएँ त मैले तपाईँलाई।
थियो रमाइलो गरेँ मैले पनि होइन। अब आफ्नो मान्छेहरूसँगै हो रमाइलो गर्ने होइन, नजिक भएपछि नै हो जिस्किने होइन।
रमाइलो हो
सो आजको बसाइमा चाहिँ अलिकति भनौँ न सधैँ रुवायो भन्थ्यो नि सबैले, अनि आजको रमाइलोतिर लाग्यो क्या म चाहिँ। किन तपाईँहरू चाहिँ रुनुहुन्न मलाई थाहा छ, रुनुहुन्छ त जति रुनुहुन्न नि त। तपाईँ रुनुहुन्छ
म रुदिनँ, म एक्लै रुने हो। म यस्तो बाहिर ए
किन?
मलाई त्यस्तो त्यो सिम्प्याथी हुन्छ नि, अब कसैले मलाई बिचरा कठै गर भन्नु मलाई त्यस्तो भन्नु मन लाग्दैन कि, किनकि मेरो जिन्दगी हो, स्ट्रगल मैले नै गर्नुपर्छ। म कसैको अगाडि पनि आँसु झारेर कसैले पनि केही पनि गरिदिनेवाला छैन। मैले उहाँकै अगाडि पनि आँसु झारेर उहाँले के नै गर्न सक्नुहुन्छ र, नरौ भन्ने हो, त्यति त हो नि होइन। अनि त्यही हो क्या।
होइन। आज आउँदा आउँदा खुट्टा ठोक्यो होइन, मम ड्याड अनि त्यसपछि सासुआमा सासुबा हुनुहुन्थ्यो होइन। गएर झ्याप्पै गएर खुट्टा समात्नु त भएन नि मैले। अब के भन्ने, के भयो रोशना भन्ने त्यति हो नि त होइन। तर उसलाई के लागेको छ भने तपाईँले मलाई केही पनि गरिदिनु भएन भन्ने भन्छ क्या। अब त्यो ठाउँ सिचुएसन छ होइन, ड्याड पनि त्यहीँ हुनुहुन्छ। अब हुन त हाम्रो कल्चरमा बुढीको खुट्टा छुनु हुँदैन भने, तर हामी त अब उसलाई खुट्टा दुख्यो भने हामी खुट्टा नि मिचिदिन्छौँ होइन, उसले पनि मलाई गरिदिन्छ।
घाँटी दुख्यो भने
घाँटी दुख्यो भने घाँटी थिच्दी ए तपाईँ
हेर्नु है यहाँनिर।
होइन। अनि त्यही हो क्या, अब सिचुएसनले नि फरक पार्दो रहेछ क्या। उसलाई जतिसुकै दुखे पनि सबैको अगाडि त मैले गएर झ्याप्पो खुट्टा समातेर ल के भयो भनेर मिलेन नि त होइन।
होइन मलाई पनि त्यस्तो गरिदिनुहोस् जस्तो लाग्दैन होइन। मलाई भनिहाल्नु, मलाई त्यस्तो त्यो इम्प्याथी चाहिँदै चाहिँदैन कि, सिम्प्याथी चाहिँदै चाहिँदैन कि। ए कठैबाट बिचरा भन्यो भने त त्यो झन् चित्त दुख्छ मलाई त होइन। त्यो झन् त्यो रुवाउनु खोजे जस्तो लाग्छ क्या। बरु एक्लै रोयो अनि आँसु आँसु पुछेँ अनि फेरि ए
अनि गोलभेडा जस्तो आँखा बनायो अनि आयो अगाडि।
आयो। आज डिस्कस परेको थियो आउँदा बाटोमा झगडा पऱ्यो।
नपरेको दिनु हुँदैन क्या सर हाम्रो।
ए ए
अँ हाम्रो त झगडा हुन्छ नि, त्यो झगडा परेन भने त त्यो मोमोलाई अचार नपुगेको जस्तै हो मलाई। त्यो झगडा त हुनु।
नै मैले चाहिँ लास्ट टाइम पनि मेरो इन्टरभ्यूमा त डिस्कस पऱ्यो, झगडा पर्दै आएको थियो नि त
हो
अँ
होइन। अनि आज यदि पर्दै आएको भने चाहिँ सायद म नफाप्ने हो कि जस्तो लाग्यो।
होइन, जहाँ जाँदा पनि हो क्या, अब केही न केहीमा त केटी मान्छेलाई खटपट भइरहेको हुन्छ नि त। आज मेरो लुगा मिलेन भनिरहेको हुन्छ। अनि हामीले चाहिँ
होइन म भन्छु होइन यस्तो के, रोशना यो मेरो कहाँ छ होइन, म यता एउटा चिज गर्न थालेँ, रोशना यो मेरो कहाँ छ यहाँ छ, रोशना यो मेरो कहाँ छ यहाँ छ, मेरो जुत्ता कहाँ छ, मेरो मोजा कहाँ छ, मैले यो भेटिनँ। आफूले रेडी हुँदा हुँदै होइन एउटै टाइममा रेडी हुन सक्छ, उहाँको चिज दिँदा दिँदा उहाँ रेडी भइसक्नुहुन्छ अनि सुरु हुनुहुन्छ यत्रो बेरमा नि रेडी भएको छैन, हे भगवान् म रेडी चाहिँ कतिखेर हुन पाएको छु त होइन, रोशना रोशना। अनि यस्तो हुन्छ कि यो चाहिँ साँच्चै हो। अनि रोशना रोशना गरेर चाहिँ अनि पछि लास्टमा यत्रो बेरमा पनि रेडी भएको छैन, तिमी त मभन्दा अगाडि रेडी हुनु सुरु भएन भन्नुहुन्छ। ऐना हेर्न थाल्यो, छोड छोड भन्नुहुन्छ। अनि फेरि साइडमा उभियो, अनि लास्टमा रेडी भएर आफू हिँड्ने बेलामा चाहिँ अनि तिमी अझैसम्म पनि रेडी भएको छैन भन्नुहुन्छ।
चार
म साँच्चीकै त्यत्तिकै हुन्छु कि
उसले बेइज्जत गरे हो नि त, घरमा एउटा मात्रै ऐना छ भनेर।
होइन छ दुईवटा छ तर।
ए
घर र माइत जोडेर हो क्या।
ए ए भगवान् यार, यो मैले जोक मात्रै गरेँ हो क्या रोशना, दुईवटा मात्रै छ नभन। आज लास्टै रमाइलो भएर रञ्जित चाहिँ।
आज अलिकति रमाइलो टाइपको भयो, यसो माहौल पनि राम्रै भयो। आशा गरौँ फेरि भेट्नेछौँ हामी।
हुन्छ हुन्छ रञ्जितजी, धेरै धेरै धन्यवाद, तपाईँले बोलाइदिनु भयो, हामी आउन पायौँ तपाईँको यसरी प्रोग्राममा। तपाईँको पहिला पनि हेरिरहेको एकदम राम्रो मान्छे, म्युजिक भिडियो अझै पहिलाको त काले काला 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 दारीले उहाँको म्युजिक भिडियो हेरिरहेको यस्तो मोडल मान्छेसँग हामी गफ गर्न पाउनु नै हाम्रो ठुलो कुरा हो होइन।
मेरो काला दारी
तपाईँलाई धेरै धेरै धन्यवाद। अनि रोशना
त्यो अघि म जोडिहालेँ, त्यो अघि नै बिचमा गरिएका कुराहरू छन् ती गर्लफ्रेन्डका संवादहरू सबै एकछिन रमाइलो लागि मात्र हो है। फेरि म त्यो क्यारेक्टरको होइन नि, फेरि जिस्केको नि, फेरि तपाईँले प्र्याङ्क हानिदिएको कि तर हुनु भएन है।
ए ए होइन होइन, त्यस
त्यो कुरामा विश्वास अझै पनि मैले गर्ने हो भने त म बिहे नै गरिदिन्थेँ होला क्या।
नाइस नाइस नाइस, पक्कै पनि।
सबै कुरा विचार गरेर होइन, अनि त्यसपछि बल्ल बिहे गरे हो भने त। बिहे त मैले हजारचोटि सोचेर मात्रै गरेको।
के के सोच्नुभयो?
धेरै थोक।
है?
मम्मी बाबा सबै सबै थोक सोचेर गरेको। मैले उहाँलाई रिलेसनमै हुँदाखेरि सुरुमा गरेको राखेको प्रस्ताव भनेको होइन, बरु मलाई माया तपाईँ कम गर्नु तर मेरो मम्मी बाबालाई चाहिँ तपाईँले माया चाहिँ गर्नुपर्छ, बरु मलाई चाहिँदैन माया होइन, तर तपाईँ। अनि उहाँले हुन्छ भनेर होइन, जब मम्मी बाबालाई पनि माया गर्छु भनेर भन्नुभयो, अहिले गर्नु पनि हुन्छ होइन, नगर्ने पनि होइन। घरमा पनि एकदम सपोर्टिभ हुनुहुन्छ, बुझ्नुहुन्छ कि म अब जेठो छोरी हो होइन, जेठो सन्तान हो, भाइ सानै छ, अब बाबा मम्मी पनि अब त बाबा मम्मीको पनि त बुढेसकाल होइन, अनि अब अस्ति भाइको एक्सिडेन्ट भयो, अनि घरमा हामी दादा भन्छौँ होइन बाबालाई, अनि आफै भन्नुभयो क्या को छ त गर्ने होइन, तिमीहरूले नै गर्नुपर्छ भनेर। त्यो भाइको अपरेसन भयो, सबै भयो, हामी नै बस्यौँ क्या राति, हामी दुईजना नै बस्यौँ क्या। त्यो घरमा चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ क्या, तिमीले हुन्छ नि गर्नुपर्छ, तिमी एउटा जेठो सन्तान हो भनेर होइन। अनि उहाँले पनि जे होस् आफूले सुरुमा भनेको कुरा मलाई भन्दा बेसी म तिम्रो मम्मी बाबालाई माया गर्छु भनेरै रिलेसनमा बसेको कुरा चाहिँ अहिले चाहिँ प्रुफ चाहिँ गरिरहनु भएको छ।
सधैँ त्यो रहिदियोस्, रहोस् पनि, शुभकामना छ। अब दुईजना भयो, तेस्रो हुँदाखेरि फेरि भेट होला हाम्रो है।
त्यति टाढा नजाउँ न, तपाईँसँग भेट्नु मन लागिरहेको हुन्छ सर, कस्तो
न त म घरमा आइहाल्छु न, ठुलो कुरो भयो होइन।
ल
अब हामी छुट्टिन्छौँ। हस्, thank you.
यसले गर्दा नै सन्तान चाहिने हो कि।
Your beautiful hair with Yechu Hair Oil.
तपाईँको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. विश्वास दिँदै अघि बढ्दै।